यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
दिनेश शर्मा सागर माओवादी जनयुद्धकालीन समयको अग्र मोर्चामा रहेर युद्ध लडेको एकजना योद्धा, आज तपाईसँग विशेष कुराकानी त्यसै सन्दर्भमा गरिनेछ। जनयुद्ध तमाम व्यथिति, राज्य आतंक, विभेद, अत्याचार, जातीय उत्पीडन र राष्ट्रियताको रक्षाका लागि जो जसरी सुरु भयो र त्यसको शान्ति प्रक्रियाका चरणहरू पार गर्दै जसरी विसर्जन भयो भनिन्छ, तर तपाईहरू भन्नुहुन्छ जारी छ। यसर्थ तपाईहरू माओवादी आन्दोलनको मूलधारमा हुनुहुन्न। यसकारण मैले यो पृष्ठभूमि विवेचना गरेँ। राजनीति सत्ताका लागि गरिन्छ, पद र प्रतिष्ठा र सम्पत्तिका लागि गरिन्छ भन्ने भाष्यलाई यहाँहरूले सम्पूर्ण रूपमा खारेज गर्दै आजसम्म कुनै पदमा नरहेर अनवरत राजनीतिमा सक्रिय हुनुहुन्छ। यसर्थ तपाईँलाई मैले आज विशेष कुराकानीका लागि समय मागे, तपाईँले प्रस्ताव स्वीकार्नुभयो। अब हामी विषय प्रवेश गरौँ न। जनयुद्धकालको सुरुवाती समयको 19 जना मध्येको तपाईँ पनि एक प्रचण्ड राष्ट्रिय राजनीतिको केन्द्रमा छन्। दिनेश शर्मा सागर तपाईँ गुमनाम हुनुहुन्छ। त जनयुद्धको थालनीको मितिबाट भएका निर्णयहरू, त्यसपछि अगाडि बढ्दै जाँदा भएका सङ्घर्षका दौरानहरूलाई छोटकरीमा हामी स्मरण गर्दै जाउँ न। ती विगत कस्ता थिए? पल पल मृत्युसँग जुधेर आज तपाईँ जीवित हुनुहुन्छ, यो त नाफाको जीवन पनि हो। यसर्थ स्मरण गरिदिनुहोस् न जनयुद्धकालीन समय त्यो दिन कहिले थियो ठ्याक्कै तपाईँहरूले जनयुद्ध घोषणा गरेको?
हस्, धन्यवाद। हस्, धन्यवाद। हाम्रो पार्टीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी, त्यति बेला हामी माओवादीमा थियौँ र त्यति बेला 19 जनाको हाम्रो चाहिँ केन्द्रीय कमिटी थियो र म पनि केन्द्रीय कमिटीमा थिएँ त्यो 19 जना मध्ये। पहिलो कुरा चाहिँ हामीले जनयुद्ध फागुन 1 गते स्टार्ट गर्ने भनेर अनि भित्री रूपमा पार्टीको आन्तरिक रूपमा चाहिँ त्यो तय गरियो र 52 साल फागुन 1 गते सुरुवात गर्ने भनेर तय गरिसकेपछि हामी करिबलाई चाहिँ एक वर्ष हामीले त्यसको तयारीको चरण हामीले तयारी गर्नतिर त्यसपछि लाग्यौँ।
2052 सालको।
तयारी भनेको राजनीतिक वैचारिक रूपमा तयारी, आर्थिक रूपमा तयारी, प्राविधिक रूपमा तयारी र भौतिक रूपमा तयारी। यी के हो त भन्दाखेरि चार तयारी चाहिँ त्यसपछि हाम्रा त्यति बेलाका योजनाहरू थिए र हामी त्यो तयारीमा चाहिँ अब लाग्यौँ र त्यो लाग्ने क्रममा हामीले थुप्रै कठिनाइहरू, अप्ठ्याराहरू हामीसँग थिए, किनभने जनयुद्धमा जानु थियो, युद्धको उद्घोष गर्नु थियो र हामीले हाम्रो वर्गीय सत्ता, हाम्रो वर्गको सत्ता नयाँ जनवादी क्रान्तिलाई चाहिँ पुरा गर्ने र त्यो पुरा गर्दै वैज्ञानिक समाजवाद र साम्यवादमा जाने हाम्रो लक्ष्य थियो। र त्यो के हो त भन्दाखेरि उद्घोष हामीले गर्नुपर्ने भएको हुनाले हामीले भूमिगत रूपमा धेरै चिजहरूलाई हामीले मिलाउनु पर्ने थियो। केन्द्रीय कमिटीका सदस्यहरूदेखि लिएर त्यसपछि तलसम्मको हाम्रो पार्टी जुन पङ्क्ति छ र त्यो पङ्क्तिलाई दुश्मनबाट हामीले चाहिँ छिपाउनु पर्ने थियो, छिपाएर राख्नु पर्थ्यो र त्यसपछि हामीले ती कामहरू पनि त्यो पुरा गर्नुपर्ने थियो। र त्यसकारण हामीले थुप्रै के हो त भन्दाखेरि चाहिँ साथीहरूलाई हामीले भनेका पनि थियौँ र केन्द्रीय कमिटीमा हामीले निर्णय पनि गरेका थियौँ। त्यो निर्णय के थियो त भन्दाखेरि जनयुद्धको स्टार्ट गरिसकेपछि हामी मध्ये केन्द्रीय कमिटीका सदस्यहरूमध्ये धेरै मारिन पनि सक्छौँ, गिरफ्तारी पर्न पनि सक्छौँ र त्यो अवस्थामा फेरि यो क्रान्तिलाई निरन्तरता दिनको लागि के गर्दाखेरि सजिलो हुन्छ अथवा गर्नुपर्छ भन्ने कुरामा केन्द्रीय कमिटीले एउटा निर्णय पनि गरेको थियो कि हाम्रा चाहिँ जहाँ जहाँ चाहिँ हाम्रा ब्युरो कमिटीहरू छन्, कमानहरू छन्, त्यसपछि चाहिँ जिल्ला कमिटीहरू छन् र त्यहाँबाट प्रतिनिधिहरू भेला गरेर बाँकी रहेकाहरूले प्रतिनिधि भेला गरेर फेरि अर्को केन्द्रीय कमिटीको चाहिँ फुलफिल गर्दै त्यसपछि त्यो अगाडि बढ्नुपर्छ, हामी त्यो अवस्थामा पनि पुग्न सक्छौँ भनेर हामी आफैले आफैलाई एक ढङ्गले भन्ने हो भने अब मृत घोषणा गरेर त्यसपछि हामीले एउटा सङ्कल्पका साथ यो जनयुद्धको चाहिँ स्टार्ट गरेको हो।
यो जनयुद्धको थालनी गरिरहँदा तपाईँहरूले जे अनुमान गर्नुभएको थियो दशौं हजारको बलिदानी भयो, त्यसमा आधा उधी त राज्यसँग आत्मसमर्पण गरेको भएदेखि जीवन बक्सिस पाउँथे, आत्मसमर्पण नगरेका कारण गैर न्यायिक हत्यामा परेर पनि कैयौँले बलिदानी दिनु पर्यो क्रान्तिलाई निष्कर्षमा पुर्याउनको लागि, अर्थात् लाल गद्दारको आरोप नलागोस् भनेर। त्यो हजारौँ त तपाईँहरूको सहयात्रामा मारिए, राज्य पक्षको बर्बर अत्याचारको शिकार भए, तपाईँले कम्तीमा नाफाको जीवन पाउन सफल हुनुभएको छ, अर्थात् तपाईँ बाँच्न सफल हुनुभयो थोरै मध्येमा। यसर्थ तपाईँ त्यो सत्यलाई पनि टेकेर बताइदिनुहोस्, यो कहाँ बैठक भएको थियो र कहिले बैठक भएको थियो, कसको घरमा भएको थियो त्यो पहिलो बैठक चाहिँ?
होइन, बैठक त हामीले धेरै ठाउँमा गऱ्यौँ र त्यसमध्ये हामीले चाहिँ लगभग थालनीको चाहिँ अलिकति अगाडि भएको चाहिँ अब गोर्खाको बैठक हो होइन। अब त्यो गोर्खाको चाहिँ जुन बैठक छ र त्यो बैठकमा चाहिँ हामीले अलि धेरै छलफलहरू गऱ्यौँ, नेतृत्वको बारेमा अरू विविध विषयवस्तुहरूमा हामीले चाहिँ त्यो ढङ्गले छलफलहरू गरेका थियौँ र त्यसपछि हामी सबै थियौँ, किरणदेखि लिएर हामी सबै चाहिँ केन्द्रीय कमिटीमा भएका हाम्रा प्रमुख चाहिँ लिडरहरूदेखि लिएर हामी सबै चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू हामी त्यहाँ सहभागी थियौँ र त्यसपछि चाहिँ हामीले त्यो प्रतिबद्धताका साथ हामीले त्यो चाहिँ निर्णय गऱ्यौँ र त्यसपछि हामी अगाडि बढ्यौँ।
प्रचण्ड, बाबुराम सबै थिए होइन?
अब
त्यसमा तपाईँहरू जो अहिले किरण र तपाईँहरू त सँगै पनि हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई अहिले धेरै फरक छन्, प्रचण्डसँग तपाईँहरू हुनुहुन्न या तपाईँहरूसँग प्रचण्ड छैनन्। त्यस बेला त्यो सङ्केत त्यो पहिलो बैठकमा केही देखिएको थियो? वैचारिक चाहिँ फाटो पो आउन सक्छ कि भविष्यमा भन्ने मतान्तर केही थियो
होइन, यो एउटा कम्युनिस्ट पार्टीमा के हुन्छ भने हामीले बुझ्ने कुरा र चाहिँ मार्क्सवादले के भन्छ भन्दाखेरि चाहिँ नि राम्रो नराम्रो पनि हुन्छ र नराम्रो राम्रो पनि हुन्छ, यो दुईटै कुराहरू हुन्छ। हामी यी सबै कुराहरू चाहिँ अहिलेदेखि नै त्यो गरिराखेकै हुन्छौँ। यो अहिले यो भएको पार्टीमा नि हामी त्यही गरिराखेकै हुन्छौँ र विगतमा पनि त्यो गरिराखेका हुन्छौँ। र चाहिँ मार्क्सवादले हामीलाई सिकाएको कुरो के हो भने राम्रो नराम्रोमा र नराम्रो राम्रोमा परिणत हुन्छ, त्यो चाहिँ रूपान्तरित हुन्छ भनेर चाहिँ त्यसपछि के हो त भन्दाखेरि हामीले भन्ने गर्छौँ। र त्यस अर्थमा के हो त भने त्यति बेला त्यस खालका चाहिँ नि अब सङ्केतहरू अब त्यस्ता त थिएनन्, तर आशंकाहरू त फेरि हुने नै हुन्थ्यो। एकले अर्कोलाई आशंका गर्ने, कतै योले बदमासी त गर्दैन, यसले कतै धोका त दिँदैन भन्ने खालका कुराहरू चाहिँ त्यो हाम्रो सुरुदेखि नै हुन्छ। त्यो चाहिँ हामीले गर्नै पर्छ। त्यो 100% एब्सोल्युट चाहिँ नि त्यसपछि के हो त भन्दाखेरि चाहिँ नि अब ठिक र एब्सोल्युट चाहिँ त्यसपछि चाहिँ बेठिक भन्ने कुरा मार्क्सवादमा हुँदैन र त्यो मान्दैन पनि। त्यहाँ के हो त भन्दाखेरि त्यो मार्जिन राखेर हेर्नुपर्छ भन्ने कुराहरू थियो र त्यो हामीले हेरिराखेकै हुन्थ्यौँ। तर मूलत त्यति बेला अब मूल लिडरसिपमा रहेका चाहिँ कमरेडहरू र त्यसपछि चाहिँ त्यो ठिकै हुनुहुन्थ्यो र त्यसपछि त्यसले यो 10 वर्षसम्म युद्ध चाहिँ अगाडि बढाउनुको निमित्त त्यसले महत्त्वपूर्ण भूमिका खेलेको कुरा त्यो दुई मत छैन है, त्यो दुई मत छैन। तर त्यसका सेन्टमहरू पछिल्लो चरणमा आउँदाखेरि चाहिँ नि अनि जुन क्रमिक रूपमा हामीले जब देख्न थाल्यौँ र त्यसपछि त फेरि हाम्रो चाहिँ छलफल पनि त सुरु भयो नि त, छलफल त भइराखेकै थियो त्यो तवरबाट
तपाईँहरूको, प्रचण्डको र बाबुरामको? किनभने अहिले त तीन किताब देखियो नि त, यिनीहरूको बिचमा के त्यस्ता कुनै बैठकमा फरक उयोहरू भए?
होइन, आउँथ्यो त्यो आउँथ्यो, त्यो 10 वर्षको जनयुद्धको बेलामा पनि थियो त्यो कुरो।
त्यो घटनाहरू स्मरण गरिदिनुहोस् न।
त्यो कुराहरू चाहिँ के हो त भन्दाखेरि त्यो थियो। तर मूल रूपमा के हो त भने प्रचण्डले अब यो चाहिँ शान्ति प्रक्रियामा खास गरिकन चुनुवाङ बैठकमा पुग्नु अगाडिसम्मको चाहिँ अवधि जुन थियो होइन, हामी भन्छौँ त्यसलाई चाहिँ फुन्टीबाङको चाहिँ बैठक, र फुन्टीबाङको बैठकसम्म पुग्दाखेरि चाहिँ प्रचण्डको ठिकै थियो। र फुन्टीबाङको बैठक पछाडि चाहिँ अब जुन तवरबाट बाबुरामले अब यो 4 बुँदे चाहिँ त्यसपछि आफ्नो असहमति चाहिँ पेस गर्नुभयो र पछिल्लोचोटि चाहिँ उहाँले 13 बुँदे चाहिँ फेरि असहमति चाहिँ त्यसपछि चाहिँ दर्ज गर्नुभयो र त्यस पछाडि उहाँ कारवाहीमा पनि पर्नुभयो। कारवाहीमा यसकारण पर्नुभयो त्यो दर्ज गरेको कारणले होइन कि उहाँले चाहिँ खुलेआम रूपमा बाहिर चाहिँ यो लोकतान्त्रिक गणतन्त्रको चाहिँ कुरो राखेर उहाँले कान्तिपुरमा लेख लेखेपछि उहाँ जब बाबुराम चाहिँ कारवाहीमा पर्नुभयो र त्यसपछि के देखिन्छ त भन्दाखेरि उहाँ कारवाहीमा त पर्नुभयो, तर प्रचण्डले त्यसपछि के हो त भने त्यति बेला चाहिँ नि अब बाबुरामलाई नै त्यसपछि चाहिँ के हो त भने अब ठिक मानेर अथवा बाबुरामकै कुरालाई चाहिँ त्यसपछि अब प्रति चाहिँ उहाँ कन्भिन्स हुँदै भित्री रूपमा चाहिँ त्यो जानु भएको रहेछ भन्ने कुरा अहिले आएपछि ती धेरै कुराहरू पुष्टि भयो। त्यति बेला पनि कतिपय चाहिँ आशंकाहरू त बढ्दै गएका थिए होइन।
र त्यो के हो त भन्दाखेरि चुनवाङ बैठकमा पुग्दाखेरि चाहिँ नि उहाँले त्यही बाबुरामले लिएको चाहिँ जुन लाइन हो, त्यही लोकतान्त्रिक गणतन्त्रको जुन लाइन हो र जुन बाटो हो, त्यही बाटो चाहिँ लिएर चाहिँ त्यसपछि उहाँ जानुभयो र चुनवाङ बैठकमा गएर उहाँले त्यसलाई निर्णयमा परिणत गराउनु भयो होइन। त्यसपछिदेखि यी चिजहरू आयो र जति बेला के हो त भने किरण र सिपी गजुरेल उहाँहरू दुवैजना चाहिँ नि त्यति बेला उहाँहरू हुनुहुन्थेन कि एकजना उपचारकै क्रममा सिलगढी गएको बेलामा कमरेड किरण हस्पिटलबाटै गिरफ्तार हुनुभयो र त्यसपछि अन्तर्राष्ट्रिय काममा उहाँको जिम्मा पनि अन्तर्राष्ट्रिय विभागकोमा प्रमुख हुनुहुन्थ्यो सिपी गजुरेल। अब चेन्नईको चाहिँ त्यसपछि चाहिँ एयरपोर्टबाट उहाँ बाहिर युरोपतिर चाहिँ जाने क्रममा चाहिँ उहाँ गिरफ्तार हुनुभयो र उहाँहरू जेलमा हुनुहुन्थ्यो। र त्यस पछाडि के भयो त भने प्रचण्ड र बाबुरामको बिचमा चाहिँ जुन खालको अब सहमति र उहाँहरूले सहकार्य गरेर अनि यो आन्दोलनलाई अब चाहिँ समापन गर्ने, जनयुद्धलाई चाहिँ स्थगन गर्ने र त्यसपछि चाहिँ लोकतान्त्रिक गणतन्त्रमा जाने र विचार बदल्ने, बाटो बदल्ने, वर्ग बदल्ने र यो खालको चाहिँ गतिविधिहरू हो।
वर्ग चरित्र बदल्ने।
यो चाहिँ के हो त भन्दाखेरि नीति नै बदल्ने नि त उहाँहरूले त, जो बदलेर यहाँ आइपुग्नु भयो।
लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ संसदीय अहिलेको अभ्यासको गणतन्त्र भनिएको रहेछ कि योभन्दा उन्नत गणतन्त्रकै वकालत गरिएको रहेछ त्यस बेला चाहिँ?
एकदम होइन, होइन, यो लोकतान्त्रिक गणतन्त्र भनेकै त यही हो। यो जुन चाहिँ विश्वका अरू देशहरूमा पनि छन् होइन, यो नेपालमा पनि त्यसपछि चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना भयो होइन। तर अब के हो त भन्दाखेरि राजतन्त्र चाहिँ यो देशमा थियो, त्यसको तुलनामा त यो एक स्टेप अगाडि हो होइन। तर के हो त भन्दाखेरि हाम्रो वर्गीय चरित्र, हाम्रो वर्गीय दृष्टिकोण, हाम्रो मार्क्सवाद लेनिनवाद माओवादका चाहिँ मार्गदर्शक सिद्धान्तले चाहिँ गाइडलाइन जुन गरेको छ र त्यो अनुरूप चाहिँ के हो त भन्दाखेरि यो सुधारवाद हो, यो चाहिँ
भनेपछि विभेदरहित समाजको परिकल्पना तपाईँहरूको अन्तिम गन्तव्य होइन।
थियो हो।
अनि ठ्याक्कै गणतन्त्र भनेको चाहिँ तपाईँहरूले भनेको गणतन्त्र चाहिँ कस्तो? यो व्यवस्था खारेज गरेर तपाईँले भनेको गणतन्त्र जाने भनेको चाहिँ कस्तो? दुनियाँमा भएको उदाहरण
अब हामीले चाहिँ त्यसपछि भनेको चाहिँ अब गणतन्त्र भनेको त जनगणतन्त्र हो है, जनताको गणतन्त्र है एकदम।
त्यो भनेको चिनको जस्तो हो,
अहिले चाहिँ चिनमा जसरी माओ सेतुङले चाहिँ 1949मा चाहिँ क्रान्ति गरेर होइन जुन अब गणतन्त्र स्थापना गर्नुभएको थियो होइन, हो त्यही चाहिँ अब त्यस्तै हुन्छ भन्ने कुरा त होइन, किनभने देशैपछि अलिकति फरक त हुन्छन्, त्यसलाई लागू गर्ने क्रममा त्यसका मोडलहरू त फरक होलान्, तर के हो त भन्दाखेरि सार रूपमा चाहिँ त्यही हो। फेरि
त्यही हो। अलिकति हिजो प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा भएको छ, त्यसमा डाक्टर बाबुराम भट्टराई, राम कार्की, सुदन किराँती, त्यस बेलाका सेना जनमुक्ति सेनाका, माओवादी जनमुक्ति सेनाका डेप्युटी कमान्डर रहेका जनार्दन शर्मा प्रभाकर र राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएका सन्तोष परियारहरू सहितको टिमले पार्टी घोषणा गरेको छ। र त्यसबेला भनिएको थियो जनयुद्धकालको परिकल्पनाकार डाक्टर बाबुराम भट्टराई समेत अहिले हामी सँगै छौँ र नयाँ सिराबाट नेपाली क्रान्तिको अवथालनी हुँदैछ भनेर भनिएको थियो। यसर्थ कि 40 बुँदे जुन देउवा सरकारलाई असन्तुष्टि या मागपत्र जाहेर गरेको थियो तत्कालीन माओवादीले, तर त्यसलाई सम्बोधन गर्नुको बदलामा माओवादी विरुद्ध सेना परिचालन गरेर सङ्कटकाल लगाएर सामूहिक हत्यासम्मको तहमा राज्य गएको अवस्था भनेर जो इतिहास पढिन्छ त्यो के थियो त्यो 40 बुँदेमा र हिजो दाबी गरिएकोमा कति सत्यता छ र के थियो, कुन समयमा कुन प्रसङ्गमा कसरी गएको थियो, तपाईँहरूले निर्णय गरेर पठाउनु भएको थियो या के थियो?
अब यो विषयमा चाहिँ के छ भने पहिलो कुरा यो जनयुद्धको परिकल्पनाकार आदि इत्यादि जुन भनिएको छ त्यो भनेको कमरेड किरण हो, किनकि उहाँले यो 35 सालमा 2035 सालमा जति बेला यहाँ यो देशमा पञ्चायत थियो, पञ्चायतले शासन गरिराखेको थियो होइन, हो त्यति बेला नै उहाँले के हो त भने सशस्त्र जनयुद्ध बिना हुँदैन भनेर उहाँले एउटा लेखेको किताब नै अहिले छ, त्यो इतिहास साक्षी दिन्छ होइन। त्यसैले के हो त भन्दाखेरि जनयुद्धको चाहिँ परिकल्पनाकार को हो भन्ने कुरा त्यो क्लियर छ, स्पष्ट छ।
है। त्यो प्रचण्ड पनि होइन, आफ्नै नाममा लेख्नु भएको छ होइन।
उहाँले आफ्नै नाममा लेख्नुभयो कि छद्म नाममा लेख्नुभएको थियो?
त्यो किताब अहिले पनि छ, म तपाईँहरूलाई उपलब्ध गराउन पनि सक्छु। त्यसैले के हो त भन्दाखेरि यो चिज हो पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ नि बाबुराम चाहिँ हो भनेर जुन तवरबाट चाहिँ त्यहाँ भाष्य निर्माण गर्न खोजियो त्यो कुरा गलत कुरा हो। किनभने त्यस पछाडि चाहिँ नि प्रचण्ड, त्यसपछि चाहिँ बादल होइन, सिपी गजुरेल र त्यसै चाहिँ कमरेड किरण होइन, उहाँहरूले चाहिँ नि अनि एउटा खालको तयारी 46 सालभन्दा अगाडि नै 44 सालबाट जति बेला बाबुरामजी त पढ्दै हुनुहुन्थ्यो जेएनयुतिर है, त्यो बेलादेखि के हो त भन्दाखेरि तयारी छ। त्यो बेलामा त्यसपछि हतियार चाहिँ अब मनाङसम्म पुगेर अनिखेरि त्यहाँ एउटा 303 राइफल चाहिँ नि एउटा अब के अरे चाहिँ पुरानो चाहिँ भूतपूर्व सेनासँग चाहिँ नि त्यो छ भन्ने कुरो थाहा पाएर त्यसपछि मनाङ गएर त्यसपछि हतियार ल्याएर त्यसपछि चाहिँ स्टोर गर्दै हुनुहुन्छ। त्यही बेलामा गरिसकेका थियो है। त्यति बेला चाहिँ के हो त भन्दाखेरि पञ्चायत एक ढङ्गले भन्ने हो भनेदेखि चाहिँ त्यो धराशयी हुँदै थियो, पञ्चायतको विरुद्ध आम जनसमुदायहरू चाहिँ एकत्रित चाहिँ हुँदै थिए होइन। र त्यही बेलामा नै त्यसपछि के हो त भन्दाखेरि पञ्चायत भएकै बेलामा नै हतियार उठाउन पर्छ भन्ने कन्सेप्ट राखेर त्यसको अध्ययन अनुसन्धान, त्यसपछि के हो त भन्दाखेरि त्यसको तयारी, भौतिक तयारी गर्दै गरेको अवस्था हो। त्यसकारण बाबुराम चाहिँ कसरी परिकल्पनाकार हुन्छ? दोस्रो कुरा। तेस्रो कुरा के हो त भन्दाखेरि पछिल्लो चरणमा जति बेला अब पञ्चायत अन्त्य भएर त्यसपछि चाहिँ फेरि बहुदलीय व्यवस्था आयो 46 सालमा, त्यस पछाडि चाहिँ नि अलिकति फेरि तयारी गर्नुपर्ने भयो भनेर अनि त्यति बेलाको पार्टीले होइन, जति बेला चाहिँ पूर्व मसाल थियो त्यति बेला त्यो मसालले एउटा खालको चाहिँ निर्णय गरेर, मोटो मसाल होइन, त्यो मोटो मसालले त्यसपछि निर्णय गरेर त्यसपछि चाहिँ पार्टी एकता गर्ने र त्यसपछि क्रान्तिकारीहरूलाई एक ठाउँमा ल्याउँ, गोलबन्द गरौँ र त्यसपछि के हो त भन्दाखेरि अनिखेरि जाउँ जनयुद्धमा भन्ने खालको कन्सेप्ट राखेर पार्टी एकताको चाहिँ त्यसपछि प्रस्ताव अगाडि बढायो।
पातलो मसाल, मोटो मसाल।
र त्यति बेला मात्रै जब के हो त भने त्यो पनि अझ मोहन विक्रमसँग प्रस्ताव राखेको थियो र मोहन विक्रम त्यसमा चाहिँ तयार नभएपछि अनि बाबुरामजीहरू चाहिँ तयार हुनुभयो र अनि हरिबोल चाहिँ गजुरेलको चाहिँ नेतृत्वमा उहाँहरूले चाहिँ पार्टी ब्रेक गर्नुभयो र त्यसपछि चाहिँ पातलो मसाल त्यहाँ त्यसपछि चाहिँ बनाउनु भयो र अनि त्यसपछि चाहिँ त्यहाँबाट एकतामा आएको हो है। अनि त्यसपछि मात्रै अनि के हो त भन्दाखेरि चाहिँ नि त्यो तयारी भएको छ। त्यस कारण परिकल्पनाको रूपमा उहाँ होइन, उहाँ त्यो म भन्दैछु त्यो उहाँ होइन।
अब त्यो 40 बुद्धेको पृष्ठभूमि बताइदिनुहोस् त।
र अब जहाँसम्म के हो त भन्दाखेरि त्यो चाहिँ अब के अरे चाहिँ हाम्रो त्यति बेलाको जुन 40 बुँदे चाहिँ नि यो देउबा प्रधानमन्त्री भएको बेलामा बुझाएको चाहिँ जुन माग छ होइन, त्यो माग के थियो त भन्दाखेरि हामीले बाहिर आम पब्लिकलाई चाहिँ त्यसपछि स्पष्ट गर्नको लागि र त्यसपछि के हो त भन्दाखेरि चाहिँ हामीले जनयुद्ध तयारी गरेर जुन सुरुवात गरिसकेपछि चाहिँ यिनीहरूले यो खालका मागहरू चाहिँ त्यसपछि पेस गरेका थिए, तर यो राज्यले त्यसपछि त्यो पुरा गरेन, त्यसकारण जनयुद्धमा गएको त्यो ठिकै हो भन्ने कुरालाई पनि हामीले राम्रोसँग के हो त भन्दाखेरि जनतालाई चाहिँ स्पष्ट पार्न सक्छौँ र पार्नुपर्छ र त्यो 40 बुँदे माग यिनीहरूले पुरा गर्दैनन् भन्ने कुरा नै लागेर अनि 40 बुँदे माग चाहिँ त्यसपछि पेस गर्ने भनेर त्यो पार्टीले निर्णय गरे अनुसार उहाँ त्यति बेलाको चाहिँ खुल्ला मोर्चामा संयुक्त जनमोर्चाको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो बाबुराम भट्टराई, अनि त्यो मार्फत त्यसपछि के हो त भन्दाखेरि पेस गर्ने, खुल्ला मोर्चा मार्फत पेस गर्ने भनेर पेस गरेको मात्रै हो, त त्यो पार्टीको निर्णय हो
संयुक्त जनमोर्चाको बैठकमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो?
होइन। म संयुक्त जनमोर्चामा थिइनँ, म थिइनँ।
हुनुहुन्थेन। त्यो पार्टीमा निर्णय नै भएर त्यो
त्यो पार्टीमा निर्णय भएको त म पार्टीमै थिएँ त मलाई थाहा छ नि त। त्यही कारण पार्टीमा निर्णय भयो र त्यसपछि अनि फेरि त्यहाँबाट एप्लाई मात्रै उहाँले गरे हो
किन संयुक्त जनमोर्चा मार्फत चाहिँ जानु परेको?
होइन। त्यो चाहिँ खुल्ला मोर्चा थियो, त्यो चाहिँ ओपन थियो, पार्टी चाहिँ ओपन थिएन नि त। त्यति बेला पनि चाहिँ जुन तवरबाट अनि हामीले भाग लिएका थियौँ होइन, म चाहिँ अब 48 सालको चाहिँ निर्वाचनमा होइन हो, त्यो चाहिँ निर्वाचनमा चाहिँ भाग लिने बेलामा पनि त त्यसपछि चाहिँ पार्टी दर्ता गर्नु पर्थ्यो, तर हामीले त्यो पार्टीलाई दर्ता गराएनौँ होइन। र त्यसपछि त्यही मोर्चा दर्ता गरेर त्यसपछि त्यो मार्फत अनिखेरि उठेको र त्यो एउटा खुल्ला मोर्चाको रूपमा थियो।
ए, तपाईँहरूको विद्रोही चेत या तपाईँहरूको एउटा समूहले त्यो विद्रोहमा जाने जुन तयारीमा रहेको समूह थियो, संयुक्त बैठकबाट ती मागपत्रहरू पारित भए, तर वैधताका लागि र गिरफ्तारीबाट चाहिँ तत्काल किन गिरफ्तार पर्नु भनेर चाहिँ नि ऊ त दर्ता भएको पार्टी थियो, बाबुरामको पार्टी, अनि यसर्थ उनी मार्फत त्यो दर्ता गराउनलाई पठाइयो।
या सरकारलाई त्यो ज्ञापन पत्रका रूपमा बुझाउनलाई उनलाई खटाइयो भन्ने कुरा हो त यो?
होइन, त्यो त यस्तो हो, त्यही जुन मैले खुल्ला मोर्चा भने नि, हामीले चुनाव उपयोग गर्नको निमित्त संयुक्त जनमोर्चा दर्ता गरेको थियो। अनि यो वैधानिक हिसाबले हेर्दाखेरि चाहिँ नि त्यो एउटा पार्टी जस्तो भयो, तर पार्टीगत रूपमा क्रान्तिकारी पार्टीले हेर्दाखेरि के हो त भन्दाखेरि त्यो एउटा खुल्ला संयुक्त मोर्चा मात्रै हो भन्ने चाहिँ हाम्रो कन्सेप्ट थियो होइन। अनि त्यही मार्फत चाहिँ त्यसपछि चाहिँ चुनाव पनि लड्यो, त्यसपछि जितेर गयो, 9 सिट चाहिँ त्यसपछि चाहिँ प्रतिनिधि सभामा र 2 सिट अब चाहिँ अब अप्पर हाउसमा चाहिँ त्यसपछि चाहिँ मनोनीत गरेर पठायो र चाहिँ अब 11 सिट त त्यसपछि त्यति बेलै अब जनमोर्चाबाट चाहिँ सरकारमा चाहिँ के अरे चाहिँ त्यति बेलाको संसदमा चाहिँ प्रतिनिधित्व गरेको थियो होइन। हो, त्यसकारण के हो त भन्दाखेरि उसले खुल्ला ओपन कार्यक्रमहरू जति पनि छन् त्यो हामी खुल्ला मोर्चा मार्फत हामी गर्थ्यौँ र त्यही मोर्चा मार्फतै यो माग चाहिँ पेस गर्नु सही हुन्छ भनेर पार्टीले दिएको चाहिँ निर्णय हो क्या, त्यो निर्णय हो, त्यो माओवादीको निर्णय थियो।
त्यो चाहिँ माओवादीको माग निर्णय थियो। उनी त्यस बेला माओवादी भइसकेका थिएनन् डाक्टर बाबुराम भट्टराई?
भइसक्नु भएको थियो, त्यसै त एकतामा आइसक्नु भएको थियो नि त, उहाँ एकतामा आइसक्नु भएको थियो र त्यसपछि उहाँ के हो त भन्दाखेरि अब स्थायी कमिटीको सदस्य हुनुहुन्थ्यो,
माओवादी नै थिए। प्रचण्ड के थिए त्यस बेला?
प्रचण्ड त महामन्त्री हुनुहुन्थ्यो त्यति बेला, महामन्त्री भन्ने थियो। पछि चाहिँ अध्यक्षतात्मक प्रणाली चाहिँ यो दोस्रो राष्ट्रिय सम्मेलनबाट गरे हो, तर त्यति बेला महामन्त्री भन्ने थियो, त्यसैले उहाँ महामन्त्री हुनुहुन्थ्यो।
अब कुनै त्यस्ता बैठकहरू छन् त्यो ओडारमा बसेको या अँध्यारोमा बसेको या त्यस्तो सङ्कटपूर्ण बैठकको कुनै छ अनुभूति
त्यस्तो अँध्यारोमै बसेको चाहिँ छैन, त्यस्तो चाहिँ छैन होइन।
जनयुद्धकालमा?
अब कि त हामीले अब आधार इलाकामा गएर बैठक बस्यौँ, जनयुद्धकै बेलामा पनि मैले फुन्टीवाङको कुरा गरेँ, मैले अब चुनवाङको बैठकको त झन् व्यापक रूपमा प्रचारै छ होइन। यी सबै के हो त भन्दाखेरि चाहिँ नि एकदम वरिपरि जनमुक्ति सेना राखेर होइन खुलेआम रूपमा त्यसपछि भएका बैठकहरू हुन् जहाँ आधार इलाकाहरू बनेको थियो। आधार इलाका नबन्दासम्म चाहिँ अब जनताको घरमा चाहिँ अब हामी अलि छिपेर बस्थ्यौँ होइन, अथवा राति राति जाने, त्यसपछि बस्ने, अनिखेरि त्यसपछि बाहिर ननिस्किने, त्यसपछि वरिपरि चाहिँ अब त्यहीँको जनताले चाहिँ अब हाम्रो अब दुश्मनले चाहिँ कतै थाहा पाउँछ कि भनेर अब कसैले सुराकी गर्छ कि भनेर त्यसपछि जनताले नै त्यसको निगरानी गर्ने। र हाम्रो के हो त भन्दाखेरि अब त्यति बेला जनमुक्ति सेना पनि त्यो बनिसकेको थियो, जनमुक्ति सेनाले पनि त्यसपछि के हो त भन्दाखेरि अलि टाढा टाढासम्म गएर सूचनाहरू चाहिँ त्यसपछि चाहिँ अब सङ्कलन गर्ने, पठाउने र यो कामहरू त गरिरहेको हुन्थ्यो। त्यसो भएको हुनाले हामी त्यस्तो एकदम सङ्कटैपूर्ण तरिकाबाट दुश्मनले पुरै अब घेराइहालेको ठाउँबाट चाहिँ भागाभाग हुनुपर्ने तवरको चाहिँ त्यति बेलासम्म चाहिँ केन्द्रीय समितिको बैठक त्यस्तो भएन, हामी सहजै बसेका थियौँ।
होइन, माओवादी जनयुद्ध जङ्गललाई आधार इलाका बनाएर र गाउँलाई आधार इलाका बनाएर भन्ने त इतिहासै पाइन्छ, त्यस बेलाका त सबैले देखेको कुरा हो। तथापि कहिले कहिले भनिन्छ क्या, माओवादीलाई धेरै चौतर्फी घेरामा पारियो भनेदेखि फेरि माओवादी जनयुद्धमा जान्छ, जङ्गल पस्छ भन्ने छ क्या। सबभन्दा बढी माओवादीले जनयुद्धकालमा जङ्गलमा समय बितायो कि गाउँमा समय बितायो या सहरमा?
त्यो गाउँमै बितायो, त्यो गाउँमै बितायो। जस्तै तपाईँलाई चाहिँ मैले भन्नुपर्दाखेरि म सङ्खुवा सभामा थिएँ होइन, त्यो सङ्खुवा सभामा चाहिँ नि जति बेला त्यहाँ कारबाहीहरू पनि फौजी कारबाहीहरू पनि भइरहेको थियो र एक दिन चाहिँ नि के भयो त भने जुन गाउँमा बस्ने भनेर हामी त्यहाँ गएका थियौँ होइन, हामी कहाँ सेल्टर लिने भनेर पहिले हामी तय गर्छौँ र त्यसपछि हामी हिँड्छौँ होइन। अनि जहाँनिर बस्ने भनेर हामी चाहिँ तय गरेको थियौँ, तर त्यहाँ के भयो त भन्दाखेरि सेना चाहिँ त्यसको ठ्याक्कै अपोजिटबाट सेना चाहिँ त्यसपछि चाहिँ आइरहेको कुरो छ, आएको रहेछ।
मान्छे शाही सेना, जनमुक्ति सेना पनि त्यस बेला गठन भइसकेको छ कि छैन?
शाही सेना थियो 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 होइन।
छ।
तर के हो त भन्दाखेरि अपोजिटबाट चाहिँ त्यसपछि चाहिँ अब शाही सेना चाहिँ आएको कुरा थाहा भयो र त्यसपछि हामी के हो त भन्दाखेरि खाना खाएर, त्यो पनि जनताको घरमा खाना खाएर, अनि त्यसपछि चाहिँ बेलुका चाहिँ त्यो गाउँमा चाहिँ उसले चाहिँ सर्च गर्ने कुरो हामीले थाहा पायौँ र त्यो पाएपछि चाहिँ अनि फेरि हामीले एक रात मात्रै हामी चाहिँ नि त्यसपछि चाहिँ गाउँमा गएर के अरे चाहिँ जङ्गलमा गएर, त्यो पनि त्यही गाउँको अलिक माथि जङ्गलमा गएर चाहिँ नि त्यसपछि हामीले समय बितायौँ होइन। अब त्यो जुन 10 वर्षको चाहिँ नि जनयुद्धको क्रममा होइन, त्यो एक रात मात्रै हो जहाँ के हो त भन्दाखेरि हामी जङ्गलमा सुतेको, म व्यक्तिगत रूपमा, अरू साथीहरू पनि होइन, त्यो एउटा टिम हो, त्यति बेलाको एउटा टिम थियो होइन। त्यसपछि चाहिँ त्यति मात्रै हो, नत्र भने हामी कहिले पनि अब जङ्गलमा बसेको, जङ्गलको बाटो चाहिँ हिँड्यौँ हामी, त्यो धेरै हिँड्यौँ त्यो चाहिँ होइन। तर के हो त भन्दाखेरि जङ्गलमै बास बस्ने गरी त्यसपछि त्यो कहिले पनि हामीले त्यस्तो गर्नु परेन।
तपाईँहरू जनयुद्धकालको त्यो बैठक एउटा मिस्टेकले सबैको हत्या हुन सक्थ्यो, सामूहिक हत्यासम्म हुन सक्थ्यो, त्यो एउटा संवेदनशील घडी थियो नि। तथापि त्यस्ता बैठकहरूमा विभिन्न विचारका कारणले गर्दाखेरि कार्यनीतिका या रणनीतिक विशेष सन्दर्भका कारणले गर्दा कुनै त्यो बहस चाहिँ अलिक चर्काचर्की भएको त्यस्तो छ अनुभूति, कुनै सन्दर्भ घटना?
होइन, चर्काचर्की त हुन्थ्यो यो विषयमा त। अब बाबुरामजीले त्यति बेलैदेखि पनि कतिपय कुराहरू चाहिँ जो उठाइराख्नु भएको थियो विषयवस्तुहरूको हिसाबले, उहाँका अलि सुधारवादी कुराहरू नै थिए त्यति बेला होइन, त्यसै बेलै थिए, सुधारवादी कुराहरू चाहिँ उहाँले ल्याइराख्नुहुन्थ्यो र त्यो ल्याइराख्दाखेरि त्यसले अलिअलि प्रभाव चाहिँ अब तलसम्म पनि साथीहरूलाई पारेकै हुन्थ्यो र त्यो पार्ने क्रममा के हो त भन्दाखेरि चाहिँ त्यो धेरै छलफलहरू चाहिँ त्यसपछि ती विषयहरूमा हुन्थे, त्यो केन्द्रीय समितिमा पनि हुन्थ्यो र त्यो चाहिँ तल पनि हुन्थ्यो होइन।
त्यसै बेला
र त्यसरी चाहिँ हुने क्रममा एकचोटि चाहिँ म पूर्वमै थिएँ, धनकुटाको चाहिँ जिल्ला कमिटीको बैठक चाहिँ 9 दिनमा सिद्ध्याएको, 9 दिन लाग्यो त्यहाँ चाहिँ होइन। 9 दिनमा त्यो बैठक चाहिँ हामीले पुरा गरियो, भूमिगत बैठक हो।
भूमिगत बैठकै हो।
तर हामी के हो त भन्दाखेरि ठाउँ सर्दै अनिखेरि बस्दै गऱ्यौँ, तर 9 दिनसम्म बस्यौँ र आखिर अन्तमा चाहिँ हामी एउटा निष्कर्षमा पुग्यौँ। र जति बेला के हो त भन्दाखेरि यो बाबुरामजीले यस्ता यस्ता खालका कुराहरू चाहिँ त्यसपछि चाहिँ अलिकति सुधारात्मक खालका कुराहरू चाहिँ उहाँले अलिक गरिराख्नुहुन्थ्यो।
तपाईँले प्रचण्ड बाबुरामहरूसँग कति समय बिताउनु भयो दिनले
अब त्यस्तो अब दिनकै रूपमा त छैन त्यस्तो खालको, त्यो त धेरै चाहिँ त्यसपछि गरियो।
सँगसँगै युद्धकालमा?
जनयुद्धकालभन्दा अगाडि नै त अब यही ललितपुरमा चाहिँ नि त्यसपछि म जति बेला यहाँ अब बस्थेँ युद्धकालभन्दा अगाडि, अब त्यति बेला चाहिँ नि प्रचण्डलाई त्यसपछि चाहिँ मैले नै कोठा खोजिदिएर मेरै कोठाको नजिकै त्यसपछि के हो त ल्याएर राखियो। त्यसपछि चाहिँ सधैँ अब सँगै खाने, सँगै बस्ने, सँगै सुत्ने, सँगै छलफल गर्ने त थुप्रैचोटि भए। र त्यसपछि युद्धकालमै चाहिँ नि त्यसपछि के हो त भने अब मिटिङको बेलामा हाम्रो भेटघाट हुन्थ्यो, त्यो अघिपछि सधैँभरि हुन्थेन। मिटिङको बेला चाहिँ भेटघाट हुन्थ्यो, त्यसपछि त्यही मिटिङकै बेलामा मात्रै हो हामी सँगसँगै त्यसपछि बस्ने खाने एकै ठाउँमा भएको चाहिँ होइन। तर अरू सङ्घर्षका चाहिँ कार्यक्रमहरूमा त्यसपछि सँगसँगै त्यस्तो खालको भएन।
युद्धकालीन समय, अझ भनौँ त सङ्कटकालको समय भनौँ न, सेना परिचालन भएको आशंकाकै भरमा कामदारहरू समेत परेका थिए माओवादी भनेर बम खसालेर विभिन्न घटनाहरू भए नि। भने मतलब त्यो बेलाको बैठक त अत्यन्तै अझ बढी संवेदनशील ठानिन्थ्यो होला पार्टीमा। त्यस बेला तपाईँहरू सँगै रात बित्यो प्रचण्ड बाबुरामहरूसँग?
ए त्यस्तो त बितेछ, सुतिन्थ्यो, त्यो त सुतिन्थ्यो, त्यस्तो खालको त सुतिन्थ्यो।
सँगै चाहिँ सुतिन्थ्यो कि सुतिँदैन थियो
अब त्यो होइन त्यो सुतिन्थ्यो।
कि बैठक गर्ने उनीहरू चाहिँ गोप्य ठाउँमा कतै गएर?
त्यो त अब त्यहाँको स्ट्रक्चर हेरेर, त्यहाँ घरका स्ट्रक्चरहरू आदि इत्यादि त्यो हेरेर चाहिँ त्यसपछि हुन्थ्यो। अब कहीँ फरक पनि हुन्थ्यो, कहीँ चाहिँ सँगै पनि हुन्थ्यो। त्यो चाहिँ एकिन यस्तै खालको हुन्छ भन्ने खालको नापेको जस्तो त हुन्थेन होइन। अब कहिले सँगै सबै सँगै सुत्ने पनि हुन्थ्यो। अब कहिले के हो त भन्दाखेरि अब त्यहाँको चाहिँ इन्भाइरोमेन्ट फरक हुँदाखेरि घरहरू अलिक फरक फरक ठाउँमा गर्नु पर्दाखेरि फेरि फरक फरक ठाउँमा हामी बस्थ्यौँ।
यो युद्धकालमा कुनै समय त्यस्तो आयो, सेप्टेम्बर 11 को घटनालाई लिएर पनि अमेरिकाले ज्ञानेन्द्रको सत्तालाई सेनालाई व्यापक लगानी बढाइरहेको थियो। इन्डियाले पनि सोही रूपमा इन्डियामा पनि माओवादी प्रभाव विस्तार हुन्छ भन्ने त्रासमा माओवादीलाई आतङ्कवादी घोषणा गर्नलाई ज्ञानेन्द्रको सत्तालाई आएर दबाब दिइरहेको थियो र समर्थनको आश्वासन दिइरहेको थियो। र श्रीलङ्कामा पनि तामिल टाइगरहरूलाई सेना नै परिचालन गरेर सामूहिक हत्या गरेरै नामेट बनाइएको अवस्था थियो। र माओवादी विरुद्ध सेना परिचालन भइरहँदा दिनमा सरदर 500 देखि 1000 जना नियमितको हत्या या मृत्यु भइरहेको अवस्था थियो। कुनै समय त्यस्तो आयो अब हामी सबैलाई यसले मारेरै सिध्याउने रहेछ, देशी विदेशी सम्पूर्ण एक भए, अब यो जनमुक्ति सेनाले कति भिड्ने हो, क्षति पनि ठुलो भइरहेको अवस्था थियो। त्यो अलिकति चौतर्फी घेराबन्दीमा परेको महसुस भएर अब आत्मसमर्पण नै पो गर्नुपर्ने पो हो कि भन्ने त्यो कुनै त्यस्तो पल भयो?
अनि त्यस्तो भएन, त्यसो त कहिले पनि भएन। त्यो किनभने पछिल्लो चरणमा त तपाईँ भन्नुहुन्छ भने जनमुक्ति सेना अब यति आक्रामक भएर अगाडि बढिसकेको थियो कि त्यति बेलाको शाही सेना चाहिँ नि ब्यारेकमा कैद भएको थियो, एउटा बाहिर निस्किन नसक्ने अवस्था थियो है। तपाईँलाई म एउटा उदाहरण दिउँ। म जति बेला पूर्वमा थिएँ र यो पूर्वी चाहिँ अब फर्स्ट डिभिजनको म कमिसार थिएँ होइन। अब त्यति बेला के हो त भन्दाखेरि हामीले यो शान्ति प्रक्रियामा आइसकेकै थिएन है, त्यो घोषणा गरेको थिएन। तर हामीले के हो त भन्दाखेरि त्यति बेला जुन खालका कारबाहीहरूलाई अगाडि बढाउँदै गयौँ र त्यो जाने क्रममा सेना चाहिँ ब्यारेकभित्र कैद भएको थियो भन्ने कुराको दुईवटा कुरा म तपाईँलाई चाहिँ म स्पष्ट गरौँ। त्यो के थियो त भन्दाखेरि एउटा हामीले मोरङको केराबारी भन्ने चाहिँ एउटा बजार हो त्यो होइन, हाइवेभन्दा चाहिँ माथितिर पर्थ्यो, तर त्यो केराबारी भन्नेमा चाहिँ हामीले एउटा चाहिँ अब जनमुक्ति सेना सहितको त्यसपछि एउटा सभा गऱ्यौँ है, जनमुक्ति सेना सहितको सभा गऱ्यौँ हामीले। त्यति बेला फर्स्टमा चाहिँ है, फर्स्ट एउटा के हो त भन्दाखेरि बिबिसीले त्यहाँ बिबिसीको रिपोर्टरै त्यसपछि हामीले बोलाएका थियौँ र बिबिसीले चाहिँ त्यसपछि चाहिँ हाम्रो जनमुक्ति सेनाको कमान्डरले चाहिँ नि होइन अब त्यो गोडाफाट भनेर चाहिँ नि त्यसपछि गरेको कासन चाहिँ नि बिबिसीले प्रसारण गरेको थियो पहिलोचोटि।
भिजुअलै
भिजुअलै त हो त, पहिलोचोटि त्यसरी प्रसारण गरेको थियो बिबिसीमा है। बिबिसीले त्यो तपाईँले त्यति बेलाको बिबिसीको चाहिँ अब उ गर्नुभयो भने तपाईँले अहिले पनि पाउनुहुन्छ होइन। एउटा कुरा त्यो। दोस्रो कुरो के हो त भन्दाखेरि मोरङको पथरी बजार भनेको हाइवे लाइनमा पर्छ त्यो है। अनि पथरी बजारबाट 15 मिनट उतापट्टि चाहिँ सेनाको ब्यारेक थियो आइतबारे भन्ने ठाउँमा होइन। र हामीले त्यहाँ चाहिँ के हो त भने 3 घन्टा हामीले त्यहाँ आमसभा गऱ्यौँ। हामी ड्रेसै लगाएर हामी त्यसपछि गएका थियौँ र जनमुक्ति सेना हामीले तिनवटा हाम्रो चाहिँ अब एउटा ब्रिगेडमा तिनवटा चाहिँ अब के अरे एउटा चाहिँ डिभिजनमा तिनवटा ब्रिगेड हुन्थ्यो। एउटा ब्रिगेड हामीले सँगै लिएर गयौँ, एउटा ब्रिगेड चाहिँ हामीले पूर्वपट्टि, एउटा ब्रिगेड चाहिँ पश्चिमपट्टि चाहिँ हामीले के हो त भन्दाखेरि एम्बुसमा राखेर हामीले बिचमा चाहिँ त्यसलाई सेन्टर पारेर त्यसपछि हामीले आमसभा गऱ्यौँ, तर सेना बाहिर निस्किएन है। दोस्रो घटना मैले तपाईँलाई यहाँ सुनाएँ है। त्यसैले के हो त भन्दाखेरि हामीले यो तवरबाट पनि जो गएको जुन अवस्था हो त्यसरी हेर्दा के देखिन्छ त भन्दाखेरि अब हामीले हाम्रो जनमुक्ति सेनाले चाहिँ अब ब्यारेक चाहिँ ठुल्ठुला ब्यारेकहरू उनीहरूले जुन खालको चाहिँ त्यहाँ चाहिँ काँडे तारहरूदेखि लिएर अरू खालका चाहिँ त्यसै चाहिँ तयारीहरू गरेर त्यहाँ बसेका हुन्थे होइन। हामीले त्यो ब्यारेक तोड्नको निमित्त पनि त्यति नै जटिलता थियो र कतिपय ठाउँहरूमा त अब तोड्यौँ पनि है, त्यो जटिलता थियो, उनीहरू त्यहाँभित्र बसेका थिए। तर उनीहरू स्वयं फेरि बाहिर निस्किनुको निमित्त पनि अब सकिन्न भन्ने कुरामा त उनीहरू पनि पुगेका थिए नि त, किनभने पुलिस त हामीले पहिले उठाइहाल्यौँ, 55तिर गइ उठिहाल्यो होइन। त्यसपछि के हो त भन्दाखेरि चाहिँ अब यो अब सेना पनि अब यसरी ब्यारेकमा कैद भएको चाहिँ स्थिति चाहिँ थियो र त्यसकारण के हो त भने हामीले जित्न सक्दैनौँ, अब यो जितिन्न कि क्या हो भन्ने खालको चाहिँ नि न जनमुक्ति सेनामा न के हो त भन्दाखेरि पार्टी चाहिँ का चाहिँ नेता कार्यकर्ताहरूमा र त्यस्तो खालको के हो त कन्सेप्ट कहिले पनि आएन र त्यो थिएन पनि।
होइन। अब तपाईँले यति भनिरहँदाखेरि त्यत्रो माओवादीलाई आतङ्कवादी घोषणा गरेर ज्ञानेन्द्रको सत्तालाई हतियार दिएर शाही सेनालाई सहयोग गर्ने तहमा पुगेको इन्डिया र अमेरिका जो थिए यिनीहरू समेत अमेरिकाले त 5-7 वर्ष पछाडि माओवादीलाई आतङ्ककारीको सूचीबाट सरकारमा शान्ति प्रक्रियामा आएको 5-7 वर्ष पछाडि त आतङ्कवादीको सूचीबाट पनि हटायो होइन, 5-7 वर्ष त लगायो। तथापि यिनीहरू नरम नरम भइरहेको अवस्था, संसदवादी 7 राजनीतिक दलहरूको समर्थन भएपछि इन्डियाले माओवादीप्रति केही त्यो बाह्रबुद्धे गर्नलाई पनि अलिकति नरम व्यवहार देखाएको त्यो अवस्था र जनआन्दोलन मार्फत ज्ञानेन्द्रको सत्ता ढलिसकेको अवस्था, जेनजी आन्दोलनमा सम्पूर्ण गरेर आन्दोलनकारी र अन्य त्यहाँ परेकाहरू समेत गर्दा 76 जनाको मृत्यु भएको छ। त्यसले त सत्ता हत्यारो आतङ्ककारी भनेर केपी शर्मा ओलीलाई बङ्गलादेशको अदालतले गरे जस्तै उनका विरुद्ध पनि मृत्युदण्डको सजाय घोषणा हुनुपर्छ भन्ने सम्मको माग भइरहेको छ, गिरफ्तार गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने माग भइरहेको छ। अनि त्यत्रो युद्धको तागत, जनआन्दोलनको तागतबाट विस्थापित भएको शाही सत्ताको नाइके ज्ञानेन्द्र शाहलाई त खै त तपाईँहरूले यत्रो यो 17,000को हत्याको अभियोगमा दण्ड पनि गर्न सक्नु भएन, माग पनि गर्न सक्नु भएन, बरु हायल कायल हुँदै उनलाई सेवा सुविधा बास सम्पूर्णको ग्यारेन्टी गरेर उनका सम्पत्तिमा पनि प्रश्न नउठाउने गरी र दरबारबाट उनले जे जति लगे पनि आँखा चिम्लिने गरी त्यो सुविधा दिनुभयो नि त। त्यो तागत थियो भनेदेखि त प्रश्न उठाइन्थ्यो होला नि, युद्ध अपराधमा प्रश्न उठाइन्थ्यो होला नि।
अब यो विषयमा यस्तो हुन्छ, त्यो विषयमा के हुन्छ भने लडाइँ चाहिँ नि अब निर्णायक मोडमा जानुपर्छ र त्यसपछि कुन वर्गले जित्ने र कुन वर्गले हार्ने अनि फेरि त्यो बेलामा मात्रै त्यस्तो खालको हुन्छ है। अब यो जुन 12 बुँदे सहमति गर्यो हैन, 12 बुँदे सहमति त हामीले भन्यौँ, अब चुनवाङ बैठकदेखि नै त्यसपछि चाहिँ प्रचण्डले चाहिँ अब आफ्नो चाहिँ वर्गीय दृष्टिकोण चाहिँ उहाँले छोडिहाल्नुभयो, आफ्नो चाहिँ वर्गीय सत्ताको कुरा छोडिहाल्नुभयो र त्यसपछि चाहिँ लोकतान्त्रिक गणतन्त्रमा त्यसपछि चाहिँ उहाँ जानुभयो। त्यहीँदेखि त हाम्रो त्यो कुराहरू सुरु भयो नि त, त्यो चाहिँ विवाद सुरु भयो हैन। त्यसैले के हो त भन्दाखेरि त्यो 12 बुँदे त एउटा खालको चाहिँ सम्झौता त थियो प्रतिक्रियावादीहरूसँग, त्यो सम्झौता भएर त्यसपछि अब यता आइसकेपछि अनि चाहिँ फेरि ज्ञानेन्द्रलाई चाहिँ अनि त्यो खालको चाहिँ उ गराउने अथवा चाहिँ यही पुरानो सत्ताले अनि फेरि प्रचण्डलाई फेरि चाहिँ हेगमा पुर्याउने यो कुरा त गर्दैन नि। यही कुरा त त्यसपछि सम्झौता भयो नि त त्यहाँ हैन। हो, त्यसकारण के हो त भन्दाखेरि चाहिँ हामीले के बुझ्नु जरुरी छ भने त्यो वार्का पारको लडाइँ हुनुपर्छ। त्यसो भएको बेलामा के हो त भन्दाखेरि या त त्यसपछि चाहिँ माओवादी आन्दोलनलाई सखा बनाउने हैन, त्यो अवस्थामा के हो त भन्दाखेरि त्यति बेलाको सत्ता पुग्थ्यो र त्यसपछि चाहिँ अर्को प्रक्रियामा जान्थ्यो होला त्यो हैन। या त के हो त भन्दाखेरि माओवादी चाहिँ क्रान्तिले चाहिँ त्यसै चाहिँ त्यति बेलाको चाहिँ सत्तामा बसेकाहरू जुन छन् तिनलाई चाहिँ समाप्त पार्ने गरी सत्ता कब्जा गरिसकेपछि र यहाँ वर्गीय सत्ता खडा गरिसकेपछि त उसले के के गर्थ्यो भन्ने कुरा त्यो त्यति बेलाको निर्णय हुन्थ्यो नि त। त्यही कारण त्यो स्थिति भएको होइन हैन। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ नि अनि अब ज्ञानेन्द्र शाहले चाहिँ नि त्यो खालको चाहिँ नि अब अवस्थामा पुर्याउने कुरा पनि त्यो रहेन, त्यो भएन पनि हैन। त्यसपछि चाहिँ त्यहाँबाट अब प्रचण्डहरू लगायत, प्रचण्ड मात्रै किन नभनौँ, मूल लिडरसिपको हिसाबले प्रचण्ड र त्योभन्दा सोपान क्रममा हामी सबै चाहिँ नि हैन बाँचेकाहरू हैन, त्यसलाई त्यसपछि कस्तो खालको दण्ड दिने, कस्तो खालको सजाय दिने हैन, उनीहरूलाई कारावासमा राख्ने कि चाहिँ आजीवन या त उनीहरूलाई मृत्युदण्ड दिने, के गर्ने भन्ने कुरा त त्यसपछि चाहिँ त्यो फैसला हुने गरी त्यसपछि गएको भएदेखि त्यसपछि त्यो हुन्थ्यो हैन, त्यो हामी सबैलाई हुन्थ्यो
होइन, तपाईँहरू भन्नुहुन्छ प्रचण्ड सुधारवादी भए, क्रान्तिलाई धोका दिए, विसर्जनमा लगेर समाप्तिमा पुर्याइदिए भनेर तपाईँ आरोप लगाउनुहुन्छ र अरू तपाईँहरू प्रचण्ड भन्छन् विश्वभरिका शक्तिहरू यहाँ शाही सेनालाई हतियार बाँडिरहेका थिए, नेपालको रक्तपातमा उनीहरू मोजमस्ती गरिरहेका थिए र अन्ततगत माओवादीको कत्लेआम गरेर समाप्त पारिँदै थियो र नेपाल विदेशी राष्ट्रले कब्जा गर्ने तहमा या क्रीडास्थल उसले बनाउने तहमा पुगिरहेको थियो। यसर्थ जो बाँचेका छन् नि माओवादीहरू, उनीहरूलाई त मैले जीवन बक्सिसको बाटो पहिल्याइदिएर यो शान्तिपूर्ण अवतरणमा ल्याएँ भन्छन् नि उनी। अनि यो कसको कुरा चाहिँ पत्याउने?
होइन। त्यो कुरा ठिकै हो, उहाँले भनेको कुरा नै ठिकै हो कि उहाँ किन ठिक हो भन्दाखेरि चाहिँ नि त्यति कुरा नभनिकन अनि उहाँ चाहिँ नि त्यसपछि वर्ग नै बदलेर यो कुरा चाहिँ सुरुवात गर्दाखेरि थाहा थिएन, सुरुवात गर्दाखेरि थाहा थियो नि त। जुन मैले तपाईँलाई सुरुको कुरा जुन तपाईँलाई बताएँ, हामीमध्ये धेरै सिद्धिन सक्छौँ भनेर चाहिँ आफैले आफैको चाहिँ मृत्युपत्रमा हस्ताक्षर गरेर युद्धको सुरुवात गरे हो नि त हामीले। यहाँ हामी सिद्धिन्थ्यौँ, यहाँ हामी जित्थ्यौँ, प्रश्न त्यहाँ हो नि त। त्यहाँ लडाइँ भने त त्यही हो नि। लडाइँमा त त्यसपछि के हो त भन्दाखेरि चाहिँ अरू तरिकाले त्यसपछि जाने भने त प्रचण्डकै बाटो त हो। त्यही कारण प्रचण्डले त्यसपछि जुन तवरबाट आफ्नो वर्ग छोडेर, विचार छोडेर, आन्दोलन छोडेर, हतियार चाहिँ बुझाएर त्यसपछि अनिखेरि जुन तवरबाट चाहिँ यही संसदीय व्यवस्था नै सबै कुरा हो भनेर अहिले जो जानुभयो उहाँ त मार्क्सवादै छोड्नुभयो नि त। त्यही कारण त्यो त गलत कुरा हो नि त, त्यो गलत कुरा थियो। त्यही थियो भनेको त हामीले हिजो अब पार्टीभित्र चाहिँ एउटा खालको डिबेट गऱ्यौँ, छलफल गऱ्यौँ, बहस गऱ्यौँ, शान्ति प्रक्रियामा आइसकेपछि नि हामी 4-4 वर्षसम्म चाहिँ त्यसपछि डिबेट गऱ्यौँ। तर अब के हो त भन्दाखेरि लास्टमा चाहिँ प्रचण्ड सुध्रिन नसक्ने चाहिँ कन्डिसन जब हामीले देख्यौँ र त्यसपछि हामी त्यो चाहिँ सम्बन्ध विच्छेद गरेर त्यसपछि हामी यहाँ आएको यो मार्क्सवादको चाहिँ रक्षाको लागि हैन, मार्क्सवादको चाहिँ त्यसपछि झन्डा उठाउनुको निमित्त र त्यसपछि यसलाई थप चाहिँ त्यसपछि चाहिँ विकास गर्नको लागि र त्यसपछि चाहिँ त्यसलाई अगाडि बढाउनुको निमित्त हामी अहिले यहाँ छौँ।
है। अहिले तपाईँ कुन छ त त्यसपछि ल भन्नुहोस् त, यो देशमा चाहिँ जनवादी क्रान्ति पुरा गरेर अनि वैज्ञानिक समाजवाद साम्यवादमा जाने भन्ने चाहिँ पार्टीहरू कोही बाँकी रहे? अब त्यो त छैनन्। त छैनन् भनेर त्यसपछि फेरि हामी चाहिँ नि अब यो त गलतै रहेछ क्या हो भन्ने ढङ्गले सोध्ने कुरा होइन नि। सत्य कुरा त मार्क्सवादै हो नि, होइन? आफ्नो वर्गको चाहिँ मुक्ति र समानताको लागि चाहिँ नलडिकन, सङ्घर्ष नगरिकन सजिलैसँग चाहिँ त्यसपछि प्राप्त गरेको इतिहास कहाँनिर छ? त्यो त हिजो पनि थिएन, आज पनि छैन, त्यो भोलि पनि हुँदैन, त्यो कहीँ पनि छैन। किन जसको हातमा राज्य सत्ता छ उनले अन्तिम क्षणसम्म उसका आफ्ना चाहिँ के हो त भन्दाखेरि वर्ग पक्षधरहरूलाई चाहिँ एकत्रित गरेर त्यसपछि दमन त गरेकै हुन्छ नि, गरिरहेकै छ। त्यो हिजो पनि थियो। तपाईँ रुसको क्रान्ति हुँदाखेरि सजिलैसँग भयो, त्यो पनि होइन। कोरियाको क्रान्ति सजिलैसँग भयो, त्यो पनि होइन। चिनको क्रान्ति सजिलैसँग भयो, त्यो पनि होइन। तपाईँ जुन जुन देशहरूमा क्रान्तिहरू भए वर्गीय रूपमा, होइन, हो त्यो वर्गीय आन्दोलनहरू एकदम सजिलोसँग भएको भन्ने कुराको हामीले व्याख्या गऱ्यौँ भने त्यो कुरा गलत कुरा हो, त्यो होइन। तपाईँ चाहिँ माओकै कुरा गर्नु न, यत्रो चाहिँ अहिले त्यो देश त्यहाँ पुग्यो, होइन? त्यति बेला च्याङकाई सेकले आधा इलाका, हाम्रो त आधा इलाका त प्रचण्ड आफैले भङ्ग गरेर हिँड्या हो नि, होइन? तर के हो त भन्दाखेरि चाहिँ माओले त्यो आधार इलाकामा च्याङकाई सेकले दमन गरेर त्यहाँ बस्न नसक्ने स्थिति पैदा गरेर त्यसपछि चाहिँ ध्वस्त बनायो। कयौँ मान्छेहरू भागे, कयौँ मान्छेहरू पलायन भए, कयौँ मान्छेहरू चाहिँ त्यसपछि मारिए र त्यसपछि बाँकी रहेको शक्तिलाई फेरि उहाँले चाहिँ चिङकाङसाङ पहाडमा चाहिँ त्यसपछि चाहिँ एकत्रित गरेर सेना पार्टी सबैलाई त्यसपछि लिएर गएर त्यहाँ आधार इलाका खडा गरेर त्यहाँबाट अनिखेरि लड्दै आएर जित्या हो नि त, है। त्यसैले चाहिँ सजिलो थियो, अरूले सजिलैसँग जितेका थिए, यहाँनिर गाह्रो पर्यो त्यो कुरा होइन, है। त्यो चिनमा क्रान्ति भइसकेपछि पनि 10 वर्षपछि मात्रै अमेरिकासँग कूटनीतिक सम्बन्ध कायम भयो, 10 वर्षपछि। माओले ठिकै गर्यो, के भयो र हामीलाई चाहिँ नि भन्न माओले त्यति बेलै लेखाएको छ, होइन? त्यसैले प्रतिक्रियावादी वर्गले त्यसै चाहिँ सहयोग गरिदिन्छ र त्यसै चाहिँ हामीले हाम्रो वर्गको चाहिँ उन्नति गर्छौँ, प्रगति गर्छौँ, होइन, हाम्रो वर्गलाई को हितमा काम गर्छौँ भनेर चाहिँ त्यसपछि सोच्ने कुरा होइन। मार्क्सवाद भनेको के हो त भन्दाखेरि त्यो निर्मम हुन्छ, होइन? यो संसदीय व्यवस्था, बुर्जुवा व्यवस्था र बुर्जुवा सत्तामा रहेका र बुर्जुवा सत्ताको चाहिँ पक्षधरहरूलाई त तिनलाई के हो त भन्दाखेरि चाहिँ हामीले समाप्त नगरिकन यो देशमा चाहिँ अर्को सत्ता कहाँबाट खडा गर्न सकिन्छ? यो एउटा घर सिङ्गो हुँदा हुँदै अर्को भनेको त वर्गीय सत्ता, हाम्रो सर्वहारा वर्गको सत्ता, सर्वहारा वर्गको सत्ता स्थापना गर्नु पर्यो नि, होइन?
अर्को भनेको कसको सत्ता?
त्यो नगरिकन त्यसपछि यहाँ अमन चयन कायम हुन्छ, यहाँ भ्रष्टाचारको चाहिँ के हो त भन्दाखेरि समापन गर्न सकिन्छ, यहाँ के हो त नि कालाबजारी तस्करी त्यसपछि यी सारा कुराहरू चाहिँ हामीले चाहिँ निमिट्यान पार्न सक्छौँ भनेर सक्दैनौँ हो। त्यसैले के हो त भन्दाखेरि यहाँ चाहिँ सर्वहारा वर्गको सत्ता चाहियो, होइन? हो, त्यसैले यहाँ दुईटा वर्ग छन् र हामी कुन वर्गको पक्षधर त भन्दाखेरि चाहिँ हामी सर्वहारा वर्गको पक्षधर, हामी मजदुर किसानका पक्षधर, हामी उत्तीर्ण परेका समुदायहरूको पक्षधर। त्यसो भएको हुनाले के हो त भन्दाखेरि यसको एउटा चाहिँ छुट्टै फिलोसोफी छ, यसको छुट्टै विचार छ, यसको छुट्टै दृष्टिकोण छ, यसको छुट्टै के हो त मूल्य छन्, मान्यता छन् र त्यो आधारमा त्यसपछि लड्ने कुरा हो र जाने कुरा हो। त्यस कारण त्यो कुरो जब कसैले छोड्छ र त्यसपछि के हो त भन्दाखेरि सजिलो बाटो कसैले देखाउन थाल्छ भने त्यो सुधारको बाटो हो र त्यो सुधारको बाटो भनेको त्यो पुँजीवादको बाटो हो, जो विश्वका चाहिँ थुप्रै चाहिँ कम्युनिस्टहरू त्यसैभरि सिद्धिया छन्। अहिले चाहिँ नेपालमा पनि के हो त भएको त्यही हो, है। त्यही कारण हामी के हो त भन्दाखेरि त्योभन्दा फरक हौँ भन्ने कुरामा हामी अहिले पनि त्यसपछि त्यो गौरव लाग्छ र त्यो के हो त भन्दाखेरि त्यो ठिकै हो, त्यो सही बाटो यही हो र अन्ततोगत त्यो विजय हुन्छ। फेरि
यो अलिकति थोरै इतिहास मैले कोट्याउन चाहेँ। माओवादी जनयुद्धलाई शान्तिपूर्ण तवरले अवतरणको प्रक्रिया अन्तर्गत भन्दै 2062 साल मङ्सिर 7 गते सम्भवतः 12 बुँदे समझदारी हुन्छ र 63 सालको मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता हुन्छ र क्रमशः माओवादी जनमुक्ति सेनालाई क्यान्टोनमेन्टमा राख्ने, हतियार भण्डारण गर्ने, अनमिनले पर्यवेक्षण गर्ने, माओवादीले आफ्ना आधार इलाकाहरू विघटन गर्ने, जनअदालत विघटन गर्ने, जनमिलिसिया विघटन गर्ने, जनसरकार विघटन गर्ने र माओवादीको जनअदालतको फैसला मुताबिक दण्ड सजाय या कब्जामा परेका सम्पत्तिहरू जसको थिए उनीहरूलाई नै फिर्ता दिने भन्ने सन्दर्भको त्यो मुख्य त्यो निर्णायक बैठक कुन थियो तपाईँलाई स्मरण छ?
होइन, यस्तो भयो, त्यसमा के भयो भने चुनवाङ बैठकबाट म केन्द्रीय कमिटीबाट हटेको हो, म मात्रै होइन, त्यति बेला एउटा सर्कलै हटाएको हो चाहिँ प्रचण्डले।
त्यो कति सालतिरको कुरा हो?
चुनाव बैठक 63मा होइन, त्यो चाहिँ एउटा सर्कलै त्यसपछि के हो त भन्दाखेरि चाहिँ एक तह घटुवा हुने भनेर त्यसपछि गरेँ। म केन्द्रीय कमिटीको जो सदस्य थिएँ र त्यसपछि एक तह घटुवा भन्दाखेरि म चाहिँ नि अब ब्युरो सदस्य मात्रै भएर त्यसपछि आएको, म लगायत थुप्रै साथीहरू चाहिँ
किन त घटुवा गरे?
अब त्यो पार्टीलाई सुदृढ गर्नु पर्यो भन्ने कुरा चाहिँ ल्याए। त्यसपछि त्यो प्रचण्डको एउटा स्वार्थ थियो होला र त्यो पुरा गर्नको लागि सायद अब मैले भनेका कुराहरू चाहिँ नि यहाँ पुरै के हो त लागू गर्न सक्दिनँ अथवा चाहिँ गाह्रो हुन्छ भन्ने खालको लागेको होला। र 35 जनाको मात्रै केन्द्रीय कमिटी थियो, 100 भन्दा बढीको केन्द्रीय कमिटी थियो पहिला, भएन, त्योभन्दा अगाडि नै हो, त्यो अगाडि नै होइन, त्यो अगाडि नै।
नारायण काजीहरूसँगको एकता पछाडिको कुरा हो।
त्यसपछि के हो त भन्दाखेरि घटुवा गऱ्यो होइन। त्यसैले चाहिँ नि अब यी जुन पछिल्ला निर्णयहरू चाहिँ नि त्यसपछि अब कुन कुन ठाउँमा बस्यो भन्ने कुरा त फेरि अब नेता जो चाहिँ त्यति बेला केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो अब उहाँहरूसँग चाहिँ नि अब कन्सल्ट गर्नुपर्ने हुन्छ, म थिइनँ त्यति बेला होइन। त्योभन्दा अगाडिका जुन चाहिँ चुनवाङ बैठकसम्मको कुरा त मैले तपाईँहरूलाई चाहिँ बताउन सक्छु। र चुनवाङ बैठकदेखि पछि चाहिँ म केन्द्रीय कमिटीमा अब कति बेला गएँ त भन्दाखेरि चाहिँ नि केन्द्रीय कमिटीमा चाहिँ नि यो जुन नारायण काजीहरूसँग एकता गर्ने बेलामा हो, त्यो बेलामा मात्रै म फेरि केन्द्रीय कमिटीमा पुग्या हो है। यो बिचको जुन पिरियड हो र त्यो पिरियडमा चाहिँ नि अब एक तह घटुवा गर्ने चाहिँ नि त्यसपछि प्लान ल्याएर योजना ल्याएर होइन, त्यसपछि चाहिँ प्रचण्डले त्यसपछि चाहिँ अब घटुवा गरेको स्थिति थियो होइन। त्यसैले ठ्याक्कै कहाँनिर चाहिँ बैठक बस्यो र त्यसपछि कसरी भयो भन्ने कुराको त छैन, तर चाहिँ ती भएका निर्णयहरूको चाहिँ त्यसपछि चाहिँ अब डकुमेन्टहरू फेरि सर्कुलरहरू त म आफूले पनि पढेको छु, तर अहिले यहीँनिर बैठक बस्यो भन्ने कुराको ज्ञान छैन अहिले, तत्काल मैले भन्न सक्दिनँ भनौँ न।
अब यो अलिकति त्यस बेला माओवादी एकातिर, संसदवादी दलहरू त्यस बेलाका सत्तामा रहेका, सरकारमा रहेका, संसदमा रहेका काङ्ग्रेस, एमाले, राप्रपा मुख्यतः यिनीहरू नै थिए र अर्को दरबार शाही सेना थियो शक्तिमा है। अनि यिनीहरू बिचको माओवादी एकातिर, अरू सबै अर्कातिर र इन्डिया र अमेरिकाको सत्तालाई साथै थियो। ज्ञानेन्द्रको सत्तालाई, शेरबहादुर देउवाको सत्तालाई भनौँ या जसको सत्ता थियो, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द सबैको सत्तालाई साथै थियो एक तरिकाको। अनि यही क्रममा शान्ति प्रक्रियाकै बाटो अन्तर्गत भन्दै संयुक्त जनआन्दोलन भयो नि माओवादी र सात संसदवादी दलहरूको बिचमा। त्यसबेला काङ्ग्रेस फुटेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनेको, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर के अरे गिरिजाप्रसाद कोइराला, नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति शेरबहादुर देउबा यिनीहरू थिए। शेरबहादुर देउबा चाहिँ यो जनआन्दोलनमा सहभागी भएनन् हो, के थियो यो किस्सा?
होइन, यो जुन
उनलाई किन सहभागी गराइएन केही?
तपाईँले जुन सात दल भन्नुभएको छ त्यो सात दल भनेको चाहिँ त्यो 46 सालको आन्दोलनको बेला हो है। यहाँ चाहिँ के हो त भन्दाखेरि सातवटा चाहिँ मतलब चाहिँ कम्युनिस्ट पार्टीहरू मिलेर वाम मोर्चा बनेको, एकातिर काङ्ग्रेस अनि अर्कोतिर त्यति बेलाको 46 सालको जनआन्दोलन हुने क्रममा अनि चाहिँ अब मोहन विक्रम सिंहको चाहिँ मसाल, हाम्रो चाहिँ त्यसपछि चाहिँ त्यति बेलाको मोटो मसाल, अनि त्यसपछि अरू चाहिँ मतलब चाहिँ कतिपय साना चाहिँ कम पार्टीहरू थिए, त्यसको पाँचवटा मिलेर त्यसपछि एउटा चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने बनेको थियो होइन। सात दल चाहिँ त्यति बेलाको हो, पछिल्लो चरणको।
यसमा पनि सातै दल थिए, 62-63को आन्दोलनमा पनि सातैवटा दल थिए माओवादी बाहेक।
अब त्यसरी त त्यतिखेर लास्टमा चाहिँ मतलब चाहिँ एग्रिमेन्ट गर्ने बेलामा त गिरिजाप्रसाद कोइराला र प्रचण्डले गरे हो नि त, यो दुईटाको हस्ताक्षर हो क्या। प्रचण्डले अहिले भनिरहेका छन् नि त, हामी दुईजना मध्ये होइन गिरिजा चाहिँ बित्नुभयो, अब त्यो शान्ति प्रक्रियामा चाहिँ हस्ताक्षर चाहिँ गर्ने मध्येको मै एकजना बाँकी हो भनेर उहाँले भनिरहनु भएको छ नि त। उहाँ सरकारको प्रमुख हुनुहुन्थ्यो, सरकारको प्रमुखले हस्ताक्षर गरे हो क्या, त्यो दलको तर्फबाट होइन, दलको तर्फबाट होइन होइन। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ सरकारको प्रमुखको हैसियतले गिरिजाप्रसाद कोइराला, अनि अब यता युद्ध लडेको चाहिँ पार्टीको चाहिँ हैसियतले प्रचण्ड होइन, यी दुईजनाले भएर हस्ताक्षर गरे हो क्या। त्यो अहिले पनि अब त्यो क्लिप कहिलेकाहीँ हाल्या हुन्छ, त्यो हामी देख्छौँ होइन, त्यो दुईटाले मात्रै हस्ताक्षर गरे हो, पहिलो कुरा त्यो होइन। अब जहाँसम्म के हो त भन्दाखेरि पछिल्लो चरणमा भएको चाहिँ कुरा के हो त भने बरु दरबार हत्याकाण्ड भइसकेपछि ज्ञानेन्द्र चाहिँ राजा बनिसकेपछि अनि ज्ञानेन्द्रले चाहिँ त्यसपछि अब सबै पार्टीहरूलाई प्रतिबन्ध लगाएर, सबै पार्टीहरूलाई प्रतिबन्ध लगायो नि त होइन, कोहीलाई थुन्यो कोहीलाई के गर्यो, त्यसपछि चाहिँ प्रतिबन्ध लगाइदियो है। त्यो लगाएपछि के भयो त भन्दाखेरि यता उता माओवादी जनयुद्ध चलिराखेकै थियो है, त्यो के हो त भन्दाखेरि त्यो स्थगन भएको थिएन, त्यहाँ शान्ति सहमति भएको पनि थिएन हैन, तर यता आन्दोलन त्यो ढङ्गले अगाडि बढ्यो। त्यो अगाडि बढ्ने क्रममा तपाईलाई म एउटा स्मरण गराउँ कि जति बेला मलाई ठ्याक्कै डेट त थाहा भएन, त्यति बेलाको एमाले जनकपुरमा एउटा आमसभा राखेको थियो है। त्यो जनकपुरको आमसभामा चाहिँ अब साथीहरूलाई चाहिँ त्यहाँका मधेसका साथीहरूलाई त्यो आमसभामा पठाइदिनु पर्यो भनेर यो जुन चाहिँ माधव नेपाल महासचिव थिए त्यति बेला, र उनले प्रचण्डसँग त्यो कुराकानी गरिसकेपछि भूमिगतै प्रचण्डले चाहिँ त्यसपछि अनि भित्री रूपमा सर्कुलर गरेर अनि त्यहाँका चाहिँ अब समर्थक शुभचिन्तक कार्यकर्ता चाहिँ जनताहरू जो चाहिँ चिनिएका लिडरसिप त जान सक्ने कुरा भएन, जो नचिनिएका चाहिँ अब साथीहरू थिए ती सबैलाई चाहिँ त्यसपछि चाहिँ त्यो आमसभामा चाहिँ पठाइदिनु भयो।
भूमिगतै
र त्यो आमसभा सिद्धिएपछि त्यो आमसभा धेरै भव्य भयो, राम्रो भयो, ठुलो भयो, त्यो एकदम विशाल भयो। र त्यसपछि चाहिँ बिबिसीमा अन्तर्वार्ता दिने बेलामा माधव नेपालले प्रचण्डलाई धन्यवाद दिएछ। त्यति बेला बिबिसीमै उनले बोलेको है, उहाँले चाहिँ जुन ढङ्गले सहयोग गरिदिनु भयो होइन, त्यसको निमित्त धन्यवाद भनेर त्यसपछि चाहिँ के हो त भन्दाखेरि उहाँले धन्यवाद दिनुभएको थियो। कुरा भन्नु त हो, यसरी कार्यक्रम चलेको थियो क्या, बाहिर आन्दोलनहरू यसरी चलिरहेको थियो, किन पार्टी प्रतिबन्ध लगाइदियो ज्ञानेन्द्रले होइन। त्यसपछि उठेको हो नि त यो चाहिँ अब यो के अरे 62-63 सालको आन्दोलन त होइन हो। त्यति बेला अनि काङ्ग्रेस, त्यसपछि चाहिँ अब अरू चाहिँ कम्युनिस्ट घटकहरू होइन, जो जो छन् संसदवादी पार्टीहरू अनि संसदभन्दा बाहिरका पार्टीहरू ती सबै चाहिँ नि अनि यो तेस्रो चाहिँ अब के अरे यो चाहिँ 62-63 सालको चाहिँ जनआन्दोलनमा उनीहरू सहभागी भए। र अनि यता जनयुद्ध लड्दै गर्दा समर्थक शुभचिन्तकहरूलाई पनि त्यसपछि त्यो जनआन्दोलनमा जानको लागि पार्टीले आन्तरिक रूपमा सर्कुलेसन गर्यो। र यसरी के हो त भने जनयुद्ध र जनआन्दोलन यो दुइटैको बिचबाट त्यो आन्दोलन पनि अगाडि बढ्दै थियो र त्यसपछि यतापट्टि चाहिँ वार्ता प्रक्रियाहरू अगाडि बढेर 12 बुँदे सहमति भएर त्यसपछि चाहिँ यहाँ आएको हो। त्यो 12 बुँदे सहमति हुँदाखेरि पनि भइसकेपछि पनि अनि तपाईँ वैशाखको चाहिँ त्यसपछि 8 गते गएर त्यसपछि बल्ल अनिखेरि चाहिँ ज्ञानेन्द्रले चाहिँ विज्ञप्ति दिएको हो नि त हो पहिलो है कुरा बुझ्नुभयो त
पहिलो, त्यसलाई त माधव कुमार नेपालले सहमति पनि जनाए जस्तो छ।
है। त्यहाँ के हो त भन्दाखेरि 8 गते उनले चाहिँ विज्ञप्ति जारी गरेर जनताको नासो जनतालाई फिर्ता भने उनले होइन, तर माओवादीले त्यो कुरालाई मानेन, त्यो कुरा गलत कुरा हो, त्यो हुँदैन त्यो भनिसकेपछि संसदवादी पार्टीहरूले मानिसकेका थिए, तर के हो त भन्दाखेरि नमानेपछि फेरि के हो त भन्दाखेरि 13 गते अनिखेरि अर्को एउटा चाहिँ अनिखेरि उसले 11 गते चाहिँ त्यसपछि विज्ञप्ति दिएर अनि त्यसपछि उसले चाहिँ अब त्यो के अरे संसदलाई चाहिँ उ गराउने आदि इत्यादि भनेर त्यो कुरा गरिसकेपछि मात्रै अनि बल्ल अनि त्यसमा चाहिँ अब ज्ञानेन्द्र अनि त्यसपछि चाहिँ अब दरबारमा बस्या हुन्।
11 गते
अब उनलाई निकाल्ने काम त कहिले भयो त भन्दाखेरि संविधान सभाको पहिलो निर्वाचन भएपछि अनि संविधान सभाको पहिलो निर्वाचनको चाहिँ पहिलो बैठकले भनौँ न, पहिलो बैठकले त्यसै चाहिँ के हो त भन्दाखेरि चाहिँ अब राजतन्त्र चाहिँ हटाउने भनेर त्यसपछि त्यसले निर्णय गरेको हो क्या।
मैले तपाईँसँग अन्तिममा लिएँ। एक थरीले भन्छन् बाँचेर कम्तीमा पित्तिक भए पनि उपलब्धि हासिल त भएको छ, लडेको भएदेखि शून्यमा रहेर समाप्तिको बाटो पो धकेलिदिन्थ्यो कि त्यस बेलाको सत्ताले, राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो परिवेशको परिघटनाले भन्ने दाबी छ। त्यसलाई तपाईँले खण्डन गर्दै आफ्नो अभिव्यक्ति दिइसक्नुभयो। र अर्को त्यसलाई फेरि मैले बल पुग्ने गरी एउटा घटना स्मरण गराउन चाहेँ। प्रचण्ड पहिलोपटक प्रधानमन्त्री हुँदै गर्दाखेरि सेना समायोजनमा होस् या जनमुक्ति सेनालाई नेपाली सेनामा समायोजन गर्ने प्रक्रियामा होस् या माओवादी सरकारले लिएका नीतिहरू कार्यान्वयन गर्ने तहमा होस्, त्यस बेलाको नेपाली सेना र त्यसको प्रधान सेनापति रुक्माङ्गद कटुवालको असहयोग र चुनौती, एक तहको माओवादी प्रतिको अपमानका दृश्यहरू पनि देखिएका थिए। अन्ततगत जननिर्वाचित सरकारले उनलाई बिदामा बस्नलाई तोकिदियो र कुलबहादुर खड्कालाई प्रधान सेनापतिमा नियुक्त गर्यो, संवैधानिक हक प्रयोग गर्दै।
तर त्यसलाई उल्टाउनको लागि इन्डिया र अमेरिकी राजदूतावासहरूको मलाई समर्थन थियो भनेर तिनै सेनापति रुक्माङ्गद कटुवालले पुस्तकमै समर्थन गरेका लेखेका छन्। काङ्ग्रेस, एमाले लगायतका सबै दलहरूले रुक्माङ्गद कटुवाललाई नै समर्थन जनाए र त्यसबाट चुनौती महसुस गर्दै आतङ्कित हुँदै प्रचण्डले राजीनामा दिनु परेको उदाहरणमा सामान्य दयाको दृष्टिले हेर्ने हो भनेदेखि जनयुद्धका विरुद्ध कति शक्ति थियो होला अनि फेरि पनि लडिरहेको भए के तहमा पुर्याउँथ्यो होलान् भन्न सकिन्छ कि सकिँदैन होला?
होइन, यो कुरा यस्तो हो, त्यो मैले अघि नै भने कि त्यसमा अलिकति जोड्दाखेरि के हुन्छ भने अहिले पनि यति बेला भने के त म तपाईँलाई भन्छु, यति बेला भने आम जनमानसलाई पनि हामीले भन्ने कुरा भयो है। हामी त खुले आम जे छ त्यो सत्य कुरा बोल्छौँ नि त, त्यसैले त्यो कुरो होइन
रुक्माङ्गदले त ज्ञानेन्द्रलाई राजा राख्नको लागि म जेसुकै गर्न तयार थिएँ, माओवादीहरूको सामूहिक हत्याको समेत मसँग चाहिने रणनीति योजना थियो, मलाई देशी विदेशी सबै समर्थन पनि थियो, फेरि अन्तिममा खोइ किन हो मैले त्यो गरिनँ या यस्तै केही भनेर पुस्तकमा लेखेकै छन्।
नै बुझेँ, त्यही त म त्यो भन्दैछु। त्यसैले यो के हो त भन्दाखेरि अहिले पनि साम्राज्यवाद, विस्तारवाद र चाहिँ अरू चाहिँ पुँजीवादीहरू चाहिँ र यहाँको चाहिँ के हो त भन्दाखेरि यो जुन चाहिँ दलाल जुन सत्ता हो त्यो त एकतिर छ नि त है, त्यो त एकतिर छ। यो कुरो त एकदम त खुलेआम रूपमा हामीले सिधै भनेका छौँ त यो कुरा त। तर हामी के छौँ त भन्दाखेरि चाहिँ नि यो देशका बहुसङ्ख्यक जनताको पक्षमा जो उत्पीडन परेका छन् हैन, त्यो पक्षमा हामी उभिएका छौँ र चाहिँ सत्य कुरा त्यही हो, नेपालको मात्रै होइन विश्वमै के हो त भन्दाखेरि चाहिँ नि जो चाहिँ संसदीय व्यवस्था, पुँजीवादी व्यवस्था जहाँ जहाँ छ र त्यहाँ त के हो त भन्दाखेरि ठुलो हिस्सा त उत्पीडनमा छ है, नेपालमा मात्रै होइन अरू देशमा पनि छ हैन। त्यसैले के हो त भन्दाखेरि त्यो सदा सर्वदा त्यो रहिरहन्छ, त्यो हुने कुरा नै हो, किनकि त्यो सत्ताको प्रश्न हो नि त हो। त्यसकारण के हो त भन्दाखेरि त्यति बेला हामी जब भर्खर शान्ति प्रक्रियामा आएका थियौँ अनि संविधान सभाको चाहिँ निर्वाचनबाट अब धेरै बहुमत चाहिँ त्यसपछि चाहिँ ल्याइसकेपछि हैन, त्यसपछि प्रचण्ड त्यति बेला प्रधानमन्त्री चाहिँ त्यसपछि चाहिँ हुनुभएको थियो हैन। अब तर भयो के त भन्दाखेरि चाहिँ नि अब रुक्माङ्गद कटुवाललाई चाहिँ उसको धेरै समय बाँकी पनि थिएन, सायद त्यहाँ अब अलिकति निर्णय प्रक्रिया ऊ चाहिँ गर्ने बेलामा हैन अलि हताशको मानसिकता पनि त्यो भयो कि एउटा कुरा त्यो छलफलको विषय हुनसक्ला हैन। एउटा कुरा त्यति छिटै चाहिँ ऊ किन गर्नु पर्थ्यो र त्यसपछि अर्कोलाई बरु योजनाबद्ध रूपमा तयार पारेर अनि अर्कोचोटि त्यसपछि त्यो ढङ्गले चाहिँ नि अनिखेरि ल्याएको भए त त्यसपछि अब त्यो एउटा प्रक्रियामा चाहिँ त्यसपछि हुन्थ्यो होला हैन। अब त्यो कुरामा पनि के हो त अलि परिपक्वता भयो कि जस्तो चाहिँ त्यहाँ लाग्छ, किन रक्षा मन्त्री त्यति बेला बादल थियो हैन, त्यसपछि चाहिँ प्रधानमन्त्री प्रचण्ड थिए त्यति बेला है। र त्यो बेलामा चाहिँ त्यसपछि त्यो खालको निर्णय चाहिँ नि अब उहाँहरूले गर्नुभयो है। अब अपरिपक्वता है एउटा होइन, छलफल त भएको, छलफल त अब उपल्लो स्तरमा त भयो तर सबै ठाउँमा त भएन नि त्यो कुरा त।
प्रचण्डको अपरिपक्वता थियो कि पार्टीमा छलफल हुँदैन थियो?
अनि त्यसपछि के भयो त भन्दाखेरि चाहिँ नि त्यसले एउटा त्यहाँ अपरिपक्व निर्णय भयो। अर्को कुरा के हो त भन्दाखेरि उहाँ आतङ्कित हुनुभयो, यही कुरो लाग्छ क्या त्यहाँनिर। उहाँले जति छिटो चाहिँ उहाँ राजीनामै फाल्नुपर्ने अवस्था चाहिँ नि त्यो किन पर्यो त होइन, लाग्छ के हो त भन्दाखेरि चाहिँ नि इभन चाहिँ अब बढी गऱ्यो भने होइन चाहिँ अब गिरफ्तार गर्थ्यो होला, ल सेनै लगाएर गिरफ्तारै गर्थ्यो होला। अनि के विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ निर्वाचित सरकारलाई गिरफ्तार गरेको थिएन? अनि हामीलाई थाहा छैन यो कुरो। त्यसलाई गिरफ्तार गरेर त्यसपछि सुन्दरीजलको जेलमा चाहिँ त्यसपछि लगेर बिपीलाई चाहिँ थुन्या होइन, प्रधानमन्त्री भएकै बेलामा भाषण गर्दा गर्दै त्यसपछि लिएर गएको होइन सेनाले है। त्यसैले यो चिज हुन्छ, त्यस्तो यस्तो भयो भनेर धेरै आतङ्कित हुनुपर्ने कुरामा पनि त्यो थिएन, त्यति आँट उहाँले गर्नु पर्थ्यो, किनभने 17,000को रगत बगाएर त्यसपछि चाहिँ बनेको नेतृत्व हो नि त, हो त्यो नेतृत्व हो नि त हो।
अनि यति कायरता देखाउनु चाहिँ लज्जास्पद भयो।
त्यसैले के हो त भन्दाखेरि उहाँले त्यो कुरा गर्न सक्नु पर्थ्यो, त्यो कुरा गर्नु भएन भन्ने लाग्छ है। पहिलो कुरा परिपक्व निर्णय गर्नु पर्थ्यो, त्यहाँ अलि अपरिपक्व भयो कि भन्ने कुरामा यदि त्यहाँसम्म हामी थेग्न सक्दैनौँ भने होइन, त्यहाँसम्म सोच्नु पर्थ्यो नि त यो हुनसक्छ भनेर होइन, त्यो कुरा चाहिँ हेर्नु भएन पहिलो। दोस्रो कुरो उहाँ बढी आतङ्कित हुनुभयो र त्यसपछि चाहिँ राजीनामा चाहिँ अब तुरुन्त तुरुन्तै चाहिँ फाल्नुभयो होइन, त्यो नगर्नु पर्थ्यो, त्यो आँट गर्नु पर्थ्यो। त्यसो गरेको भएदेखि चाहिँ त्यसले फेरि एउटा प्रक्रियामा जान्थ्यो, त्यो चाहिँ के एउटा आन्दोलन अगाडि बढ्थ्यो, आन्दोलित हुन्थ्यो, त्यसपछि सिङ्गो देश चाहिँ नि होइन त्यो तवरबाट जान्थ्यो। तर त्यो कुरामा के हो त भन्दाखेरि उहाँको त्यो चाहिँ भएन, उहाँ क्रमिक रूपमा अनिखेरि एकपछि अर्को चाहिँ नि एउटा दुश्मनका अगाडि लम्पसार पर्ने, घुँडा टेक्ने होइन, यो प्रक्रियाबाट जुन जाँदै हुनुहुन्छ अहिलेसम्म पनि निरन्तर रूपमा त्यसको उहाँको चाहिँ त्यो प्रक्रिया जारी छ। र त्यसले के हो त भन्दाखेरि चाहिँ नि फेरि अब मान्छेहरू त्यहाँ वरिपरि जुन ढङ्गले लागिरहेका छन्, हिजोसँगै लडेका साथीहरू पनि लागेका छन्, तर त्यो पनि के हो त भन्दाखेरि अब चाहिँ यस्तै संसदीय व्यवस्थाबाटै केही केही चाहिँ त्यसपछि चाहिँ प्राप्त गरेर सुख सुविधाहरू चाहिँ त्यसपछि हासिल गर्नुपर्छ भन्ने मेन्टालिटी होइन, यो चाहिँ 10-15 वर्षको चाहिँ अवधिमा उहाँहरूले पनि त्यो विकास गरेको चाहिँ हामी देख्छौँ होइन। र त्यसले के हो त भन्दाखेरि सर्वहारा वर्गलाई होइन, हाम्रो चाहिँ उत्पीडन परेको समुदायलाई चाहिँ त्यसले कति पनि फाइदा गरेको छैन, बरु त्यसले के हो त भन्दाखेरि चाहिँ उत्पीडित वर्गका चाहिँ विरुद्ध होइन कुनै न कुनै तवरबाट चाहिँ त्यो गतिविधिहरू भइरहेको छ भन्ने कुरा त्यो अहिलेसम्म पनि हामी त्यो देख्छौँ। र त्यसो भएको हुनाले अनि मुख्य कुरा त उहाँले त्यो विचारलाई छोड्नुभयो, आफ्नो वर्गलाई छोड्नुभयो र त्यसपछि के हो त भन्दाखेरि वर्ग पक्षधरतालाई छोड्नुभयो र त्यसपछि क्रमिक रूपमा होइन मान्छे थुपारेको होला, मान्छेसँगको सरकारको कुरा होइन, होइन त्यो मान्छे भन्नु र त्यसपछि विचार भन्नु फरक कुरा हो होइन। तर के हो त भन्दाखेरि उहाँ चाहिँ विचारको दृष्टिकोणबाट उहाँ ओह्रालो लाग्दै त्यसपछि चाहिँ जानुभएको स्थिति हामी पाउँछौँ
अनि यो अलि यो पछिल्लो समय देखिएको छ नि, प्रचण्ड र सैन्य कमान्डर जनार्दन शर्मा बिचको एउटा फाटो, पार्टी नै फरक फरक हुने अवस्था जो आयो नि, युद्धकालमा त्यस्ता सङ्केतहरू देखिन्थे? सैन्य मोर्चाको नेतृत्व त फेरि जनार्दनले लिएका थिए, वर्षमानहरूले लिएका थिए,
होइन। त्यो त त्यति बेलाको चाहिँ नि मतलब चाहिँ अब होइन उनीहरूको चाहिँ के हो त भन्दाखेरि त्यस्तो थिएन, त्यस्तो केही पनि थिएन होइन।
उनीहरूको के थियो सम्बन्ध, केही तपाईँलाई त्यो जानकारी छ?
अब त्यति बेला चाहिँ नि अब यो पछिल्लो चरणमा जब उहाँ संसदीय व्यवस्थामा गइसकेपछि, संसदीय पार्टीमा गइसकेपछि अनि त्यहाँभित्र चाहिँ के हो त भन्दाखेरि उहाँहरूको बिचको चाहिँ जुन अन्तर्विरोध सायद त्यहाँ के हो त लेनदेनमा केही छ भन्ने लाग्छ क्या। लेनदेन भनेको चाहिँ अब मन्त्री भइराख्नु पर्यो अथवा चाहिँ आफूलाई कुन पदीय हैसियत पनि त्यसपछि त्यही ढङ्गले क्रिएट गरिराख्नु पर्यो भन्ने कुरामा सायद उहाँहरूको त्यहाँनिर मिलेको छैन, मिलेन होइन।
यो वैचारिक मतभेद होइन।
त्यो वैचारिक मतभेद चाहिँ कहाँबाट वैचारिक मतभेद हुन्छ? उहाँहरू त यही संसदीय व्यवस्था मान्ने त भित्र नै हुनुहुन्छ, के हुन्छ वैचारिक मतभेद? वैचारिक मतभेद त हामीसँग न हो होइन, हामीसँग वैचारिक विचार नै फरक भयो नि त हाम्रो होइन। त्यसैले वैचारिक मतभेद भनेको यो हो। त्यहाँभित्र हुने चाहिँ जति पनि संसदीय पार्टीहरूभित्र चाहिँ जुन खालका चाहिँ अन्तर्विरोधहरू हामी देख्छौँ र त्यो सबै कुरा के हो त भन्दाखेरि त्यो वैचारिक मतभेद होइन, त्यो कुनै लेनदेनको मतभेद हो। लेनदेन भन्दाखेरि त्यो पैसा लेनदेनको मात्रै कुरा हुँदैन, आफ्नो पदको लेनदेन हुन्छ क्या होइन। मलाई यो पद चाहियो त्यो पद चाहियो भन्ने कुरामा चाहिँ जुन लेनदेन छ हो त्यो लेनदेनमा उहाँलाई नमिल्या हो
जनार्दनको स्वभाव चाहिँ केही छ कमेन्ट गर्ने खालको जनयुद्धकालमा यहाँले मनमा त्यो महसुस गरेको त्यस्तो छ?
होइन। जनार्दन त अब म त उहाँलाई चाहिँ यहाँ क्याम्पस पढ्दादेखि चिन्दछु होइन,
तपाईँहरू सँगै पढ्या हो र?
होइन मभन्दा पछाडि हो उहाँ होइन। त्यो म यहाँ चाहिँ के अरे अब किर्तिपुरमा उहाँ पढ्न आउँदैदेखि होइन म चिन्दछु जान्दछु, त्यो उहाँको बारेमा सबै थाहा छ होइन। तर अब उहाँ के हो त भन्दाखेरि अलिकति चाहिँ एउटा स्वभावको हिसाबले अलि अब हठी स्वभावको चाहिँ हो होइन। एउटा के हो त भन्दाखेरि चाहिँ नि होइन अब अलिकति कार्यशैलीको हिसाबले फेरि उहाँको के हो त भन्दाखेरि थोरै अलिकति अराजक अराजक खालको कार्यशैली पनि हो। जनमुक्ति सेनाकै उसमा हुँदाखेरि पनि त पासाङ र उहाँको भयङ्कर ठुलो चाहिँ अब झगडा पऱ्यो नि त, त्यो झगडा परिरहेको त्यति बेला पनि झगडा परेको थियो होइन।
पासाङ भनेको उपराष्ट्रपति पासाङ भएका।
अब उपराष्ट्रपति पासाङ होइन नन्दकिशोर पुन र होइन त्यसपछि चाहिँ उनको पनि झगडा परेको थियो होइन। यहाँ पश्चिममा चाहिँ कतिपय चाहिँ अब त्यो एक्सन गर्ने क्रममा पनि त्यहाँ उहाँहरूको बिचमा चाहिँ अन्तर्विरोध थियो, झगडा थियो होइन। त्यस कारण उहाँ अलि युद्धकै बेलामा पनि थियो।
युद्धमा पनि
त्यस कारण उहाँको के हो त भने स्वभावको हिसाबले चाहिँ म सुरुदेखि विद्यार्थी कालदेखि नै उहाँको अलि स्वभाव मैले अलि हठी खालको देख्छु होइन। अलिअलि के हो त भन्दाखेरि उहाँहरूको अराजक खालको चाहिँ कार्यशैली मैले देख्छु होइन। यो मैले चाहिँ अहिलेसम्म बुझेको जनार्दनलाई के हो त भन्दाखेरि त्यही हो होइन। अब अहिले त धेरै लामो अब समय भयो, अब कहिलेकाहीँ भेटघाट त हुन्थ्यो होइन, तर चाहिँ अब निरन्तर रूपमा चाहिँ हामी सँगै काममा त छैनौँ, सँगै छलफलमा पनि छैनौँ होइन।
राजनीतिक इमान्दारिता या बदमासी त्यस्तो केही
होइन, राजनीतिकमा चाहिँ त्यसपछि चाहिँ इमान्दारिता त बैमानी अब के कुरामा भन्ने भन्ने कुरा हो होइन। हाम्रो दृष्टिकोणको हिसाबले हेर्ने हो भने त उहाँ बैमान हो, किनभने उहाँ चाहिँ त्यही चाहिँ अब यही संसदीय व्यवस्था मानेर हिँड्नु भएको छ होइन।
अन्य अन्य
अब तर के हो त भन्दाखेरि त्यहीँभित्र रहेर त्यसपछि चाहिँ पार्टी कामको सन्दर्भमा त त्यस्तो होला जस्तो मलाई लाग्दैन।
पार्टी कामका सन्दर्भमा आर्थिक मामिलामा त्यस्तो केही छ?
होइन, आर्थिक मामिलामा त हेर्नुहोस्, अब यो म यो ऊ त म भन्दैन है, त्यस्तो व्यक्तिगत रूपमा कसैलाई चार्ज लगाएर अथवा चाहिँ जनार्दन यस्तो अथवा अनन्त उस्तो अथवा चाहिँ फलानु उस्तो भनेर त्यो हामीले भन्ने नेचर पनि होइन, त्यसपछि हामीले भन्न पनि भन्दैनौँ यस्ता कुराहरू चाहिँ। तर संसदीय पार्टीमा गइसकेपछि जोसुकै होस् त्यो त फसेकै हुन्छ नि।
वर्षमान चाहिँ किन प्रचण्डसँगै रहे, त्यति नै नजिक भएका भनिएका जनार्दन चाहिँ किन टाढियो होला यी दुईटा त्यस्तो केही छ
होइन, त्यो त्यस्तो होइन, त्यो नजिक र टाढाको भन्ने कुरामा त्यस्तो खालको होइन, होइन, त्यो उस्तै उस्तै हुन् होइन,
होइन? अहिले जुन फुटको अवस्थामा पुग्यो नि
होइन होइन, त्यो उस्तै उस्तै हुन् चाहिँ त्यसपछि चाहिँ। तर चाहिँ अब जनार्दन अब त्यसपछि चाहिँ अब प्रचण्ड छोडेर गएनन्, अब उनी प्रचण्ड छोडे, त्यति मात्रै हो फरक, त्यति मात्रै
त्यति मात्रै हो। वर्षमान त सँगै छन्। भावी अध्यक्ष हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ वर्षमान?
होइन। भावी अध्यक्ष अब त्यो कुरा त थाहा हुन्न हेर्नुहोस्। अब अहिले फेरि चाहिँ अब अरू लाइनमा छन् थुप्रै, अहिले त वर्षमान त अब कति 10औँतिर 11औँतिर कतिमा पुग्यो होइन, अनि अब त्यो लाइन पार गरेर आएपछि त उनी पनि होलान् होइन। अब त्यो लाइन पार गर्ने कहिले भन्ने चाहिँ त्यो।
अब अन्तिममा बताइदिनुहोस् त, तपाईँहरू त्यत्रो मृत्युलाई जितेर पल पलमा मृत्यु चाहिँ हुन सक्ने त्यो त्रासदीपूर्ण एउटा आन्दोलन युद्ध भोगेर आउनुभएको, एक वर्ष दुई वर्ष होइन, 10-10 वर्ष, त्यो पनि युद्धकालकै मात्र कुरा, त्यो पृष्ठभूमि समेत जोड्यो भनेदेखि त दशकौँको समय एउटै उद्देश्य, एउटै लक्ष्य, एउटै मार्ग, एउटै यात्रा सँगसँगै हिँडेका ती दशकौँ या वर्षौँको जुन समय थियो नि, तपाईँहरूसँग हिँडेका दशौँ हजारलाई हत्या गर्यो सत्ताले। तपाईँहरू अहिले हुनुहुन्छ र पनि तपाईँहरू एक ठाउँमा हुनुहुन्न। के भयो भनेदेखि तपाईँहरू एकै ठाउँमा आउनुहोला। त्यो हिजोको चाहिँ त्यो मित्रवत सम्बन्ध, त्यो वैचारिक एकता, सहकार्य, सह अस्तित्वको लागि संयुक्त मोर्चा कहिले बन्ला या बन्दै बन्दैन?
अब उहाँहरूले यो संसदवाद छोडेर होइन मार्क्सवादलाई त्यसपछि अँगाल्नुभयो भने त्यसपछि चाहिँ त्यो खालको वातावरण बन्न सक्छ। अब अहिले त त्यसपछि उहाँहरू मार्क्सवादकै विरुद्धमा त्यसपछि चाहिँ संसदवादमा जानुभएको छ। हामी त अब के हो त भने अब मार्क्सवाद भनेको त संसदवाद विरोधी हो होइन, विरोधी हो यो संसदवाद माओवाद।
मार्क्सवाद भनेको संसदवाद विरोधी हो। अनि मार्क्सवाद, लेनिनवाद र माओवाद, अनि तीन विचारधारालाई चाहिँ मुख्य रूपमा अङ्गीकार गर्दै राजनीतिक गतिविधि गरिरहेको त हामी देख्छौँ, सुन्छौँ, उहाँहरूले भनिरहनु भएको छ।
त्यो
मार्क्सवाद त उहाँहरूको त केन्द्रमा छ त, वैचारिक केन्द्रमा।
त कुरो मात्रै भयो, दस्तावेजमा मात्रै भयो, त्यो त भ्रम मात्रै गर्नको लागि मात्रै हो, भ्रम दिनुको लागि मात्रै हो। तपाईँ मार्क्सवाद भनेको के हो त भन्दाखेरि चाहिँ पहिलो कुरा के हो त्यसको वर्ग सङ्घर्ष।
त्यो भनेको
त्यो भनेको एउटा वर्गले अर्को वर्गको विरुद्ध सङ्घर्ष गर्ने, जसले आफूमाथि उत्पीडन गरेको छ, वर्ग सङ्घर्ष चलाउने है कुरा भन्नुभयो त। उहाँहरूले वर्ग सङ्घर्ष छोड्नुभयो र वर्ग समन्वयमा जानुभयो है,
मान्छे मिली भगत।
कुरा भन्नुभयो त। त्यसैले वर्ग सङ्घर्ष छोड्नुभयो नि त पहिलो कुरा। दोस्रो कुरो मैले अघि पनि त्यो प्रयोग गरेको थिएँ त्यो शब्द होइन, सर्वहारा वर्गको अधिनायकत्व। मार्क्सवादको त सार कुरा यति दुईटा त हो। अनि त्यो दुइटै कुरा फालिएपछि त्यही भएर त हामीले संशोधनवादी भनेको त। मार्क्सवादलाई संशोधन गरेको हुनाले संशोधनवादी भनेको हो क्या। मार्क्सवादको चाहिँ नि गुदी कुरा चाहिँ नि वर्ग सङ्घर्ष र यो चाहिँ सर्वहारा वर्गको अधिनायकत्व हो। अनि त्यो दुइटै कुरा छोडिदिएपछि त्यसलाई संशोधन गर्यो नि, गरे गरेन, वर्ग सङ्घर्षको ठाउँमा वर्ग समन्वय गर्यो होइन, सर्वहारा वर्गको अधिनायकत्व ठाउँमा के गर्यो त उनीहरूले भन्दाखेरि चाहिँ नि अब त्यहाँ चाहिँ मिलेर सत्ता चलाउने भनेर भन्यो। यही त हो।
कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय सङ्गठन रिम भन्ने चर्चामा थियो माओवादी जनयुद्धकालमा, अहिले त अस्तित्वमा छ कि छैन?
अहिले चाहिँ त्यो करिब करिब विघटनको स्थितिमा छ। अब नयाँ बन्नेतिर छलफल चलिरहेको छ हाम्रो।
यी सन्दर्भमा नेपाल संसारका कम्युनिस्टहरूलाई उ गर्ने, उनीहरूको चाहिँ एउटा कित्ता काट गर्ने गरिकनको वैचारिक बहस गर्ने त्यो अन्तर्राष्ट्रिय फोरम छ कम्युनिस्टहरूको?
होइन, त्यस्तो फोरम त अलि लुज टाइपको चाहिँ नि साम्राज्यवाद विरोधी टाइपको फोरममा त
जसले तपाईँको दर्शनै तपाईँले भने जस्तै मार्क्सवादै छोडेर फेरि मार्क्सवादै बेचेर राजनीति गरे भनेर जुन आरोप लगाउनु भयो नि, तिनीहरूलाई चाहिँ यस्ता आउनु है भनेर चाहिँ अन्तर्राष्ट्रिय रूपमै व्याख्या गर्ने त्यस्तो छ अन्तर्राष्ट्रिय संस्था
कस्तो क्रान्तिकारी
या प्रश्न उठाउन सक्ने, जस्तो यो चाहिँ क्रान्तिकारीको नाम बेचेर वास्तविक क्रान्तिकारी चाहिँ होइन है भनेर त्यो पहिचान गरिदिने त्यस्तो छ?
नै। त्यही त, त्यो अहिले रिम चाहिँ विघटनको अवस्थामा छ।
करिब करिब के हो त भन्दाखेरि चाहिँ नि त्यो स्थितिमा पुगेको छ त्यो। अनि अहिले हाम्रो पार्टीले चाहिँ नयाँ तवरबाट छलफलहरू गरिरहेको छ क्रान्तिकारीहरूसँग है, बनिसकेको छैन। अस्ति नै एउटा चाहिँ नि विज्ञप्ति चाहिँ नि आएको थियो, अस्ति नै भन्नाले पोहोरको चाहिँ नि यो मई दिवसको बेला एउटा विज्ञप्ति आएको थियो होइन। तैपनि त्यहाँ के हो त भन्दाखेरि एउटा छलफलहरू चलिरहेको छ, सायद त्यो अब चाहिँ त्यो बन्ने प्रक्रियामा छ नयाँ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। राजनीति सत्ताका लागि, पैसाका लागि, पदका लागि भन्ने जो भाष्य थियो त्यसलाई पनि झुटो साबित गर्दै तपाईँ आजका दिनसम्म क्रान्तिमै, सङ्घर्षमै, राजनीतिमै हुनुहुन्छ। तथापि कुनै पनि लाभको पदमा नरहिकन पनि राजनीति गरिँदो रहेछ भन्ने तपाईँ एउटा उदाहरण पनि बन्नुभएको छ र तपाईँको यो उदाहरणीय र त्याग बलिदानीको राजनीति कायमै रहोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, ल हस्, धन्यवाद।
नमस्कार, आजलाई बिदा चाहन्छु।